मधुर मधुर गीतं मङ्गलं मङ्गलानां सकल निगमवल्ली सत्फलं चित्स्वरूप सकृदपि परिगीतं श्रद्धया हेलया वा वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समितिका पदाधिकारीगण अनि वृद्ध आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले भुटानमा बस्दाखेरि आफ्नो संस्कृतिलाई गर्वको साथमा जोगाएर राख्नुभयो, गर्वको साथमा जोगाएर राख्नुभयो। त्यसै गरी नेपालमा बस्दाखेरि झापाली अथवा त्यहाँका नेपालकाहरूलाई पनि बडो गर्वको साथमा आफ्नो परिचय दिएर बाँच्नुभयो, परिचय दिएर रहनुभयो। गीता भनेको के हो, यसलाई धेरै अप्ठ्यारो मानिरहनु पर्दैन। गीत भनेको गाउने कुरा हो, त्यसमा आ जोडिएर गीता भएको छ। सजिलो बुझ्नुभयो। गीताको महत्त्व हामी बुझ्दैछौँ। र मात्र धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थ त हुँदै हो, तर मात्र धार्मिक ग्रन्थ सम्झिनु गीताको लागि अन्याय हुनेछ। सिद्धान्तवादी पोलिटिक्स गीताले सिकाउँदछ। त्यसको उदाहरणको लागि महात्मा गान्धी पर्याप्त छन्। तपाईँ हामी मात्रै होइन गीता नपढ्ने, महात्मा गान्धी पनि पढ्दैनथे। उनी जब पढ्न भनेर लन्डनमा गए, इटन कलेजमा भर्ती भएछन्। अनि त्यहाँनिर एउटा अङ्ग्रेजले सोधेछ, के तिमी गीता जान्दछौ भन्दा उनले भने, म त जान्दिनँ। त्यसो हो भनेदेखि तिमी हिन्दूको छोरा हो, हिन्दूको छोरा हो तिमी भन्दा हो। अनि हिन्दूको छोरा भएर गीता जान्दिन भने तिमीलाई लाज लाग्दैन? एउटा हिन्दूको छोरा भएर गीता जान्दिन भन्न तिमीलाई लाज लाग्दैन भन्दा उनलाई यस्तो त्यो वचन लाग्यो, यस्तो भित्र दिमाग कोट्याएर दिमागभित्र पस्यो। त्यो दिन उनी कुनामा बसेर रुन्छन्। यो उनको आत्मकथामा छ। उनी रुन्छन् कि धिक्कार छ मलाई कि आज मैले एउटा अङ्ग्रेजको अगाडि हिन्दूको छोरो भएर गीता जान्दिन भन्नु पर्यो। त्यो वचन उनलाई लाग्दछ। अनि त्यो दिनदेखि उनी गीता पढेर एउटा साँचो पोलिटिक्स, साँचो राजनीतिज्ञ अनि विश्वमा एउटा अहिंसाको सन्देश दिन सफल भए। सत्यनारायण नारायण नारायण।
गीता पढ्नेवाला व्यक्ति वैज्ञानिक बन्न सक्दछ, गीता पढ्नेवाला व्यक्ति राम्रो पोलिटिसियन बन्न सक्दछ। अब हामी इतिहासतर्फ लाग्दछौँ। इतिहासको कुरो सुनौँ। साँचो इतिहास, साँचो हिस्ट्री जान्नको लागि गीता पढेको हुनुपर्दछ। वेद पढेर पनि पुग्दो रहेनछ, उपनिषद पढेर पनि पुग्दो रहेनछ राम्रो इतिहास बुझ्नको लागि। त त्यसो भएदेखि के आजको युनिभर्सिटीमा पढाइने इतिहास राम्रो छैन त? हजुरहरूले सोध्न सक्नुहुन्छ। साँच्चै नै छैन। कुन इतिहास त्यस्तो छ भन्दा हाम्रो आर्य इतिहास, हाम्रो सनातन धर्मको इतिहास, हाम्रो हिन्दू धर्मको इतिहास आज कुनै पनि युनिभर्सिटीले साँचो इतिहास पढाएको छैन। जबसम्म हामी गीता पढ्दैनौँ तबसम्म हामीले साँचो इतिहास बुझ्न सक्दैनौँ। तपाईहरूलाई मनमा लाग्यो त्यो चाहिँ कुन श्लोक होला? तपाईँहरूले जान्नुभएकै श्लोक हुनसक्छ, बुवा आमाले बुझेकै हुनसक्छ। त्यो श्लोक हो चौथो अध्यायको पहिलो श्लोक। चौथो अध्यायको पहिलो श्लोकलाई पढेर हेर्नुहोस्, हामी साँचो इतिहास जान्न सक्दछौँ। इमं विवस्वते योगं प्रोक्तवान् अहमव्ययम्। इमं विवस्वते योगं प्रोक्तवान् अहमव्ययम्। विवस्वान् मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत्। हेर्नुहोस्, यो चौथो अध्यायको पहिलो श्लोक, यसले हामीलाई साँचो इतिहास जुन चाहिँ आजको युनिभर्सिटीमा छैन, जुन चाहिँ आजको कलेजमा छैन, त्यो इतिहास बताउँदैछ। गीताको ज्ञान भगवान श्रीकृष्णले भन्नुहुँदैछ, गीताको ज्ञान हे अर्जुन मैले तिमीलाई नयाँ बताएको होइन। सृष्टिको आदिमा यो ज्ञान मैले वैवस्वत मनुलाई बताएको थिएँ। इमं विवस्वते योगं प्रोक्तवान् अहम अव्ययम्। आज आर्यनहरू बाहिरबाट आएका हुन् भनेर जुन लेखिएको छ इतिहासमा, त्यो सोह्रै आना झुटा कुरा हो, सोह्रै आना झुटा कुरा हो। आज अक्सफोर्ड युनिभर्सिटीमा त्यसको डिएनए जाँच भइराखेको छ, सोह्रै आना गलत रहेछ। आर्यनहरू बाहिरबाट भगौटे गाई चराउँदै आएका हुन्, भाग्दै आएका हुन् भनेर, युरोपबाट भाग्दै आएका हुन् भनेर झुटो इतिहास पढाइन्छ। तर कबसम्म, कहिलेसम्म भन्दा जहिलेसम्म हामी गीता पढ्दैनौँ साँचो इतिहासमा अल्मलिराखेका छौँ। तर सृष्टिको आदिमा जब यो ज्ञान श्रीकृष्णले दिनुहुँदैछ भनेदेखि आजको विज्ञान पढ्ने विद्यार्थीलाई चाहिँ कसरी सम्झाउनुहुन्छ सृष्टिको आदि भनेको के हो भन्दा एउटा चराको नाम लिनुहोस्, विज्ञानले चराको नाम लिन्छ, त्यो चराको नाम हो डाइनासोर। त्यो डाइनासोरको नाम लियो भनेदेखि अरे बापरे कति ठुला विद्वान रहेछ, कति जान्ने। एउटा नाति चराको नाम लिँदाखेरि डाइनासोरको इतिहास आज 2 करोड वर्ष पुरानो हुन सक्छ भनेदेखि हाम्रो सनातन धर्मको इतिहास 2 अरब वर्ष पुरानो हुन जान्छ। 2 अरब वर्ष पुरानो, ध्यान राख्नुहोला, याद राख्नुहोला। भन्नुको तात्पर्य यति लामो इतिहास बोकेको सनातन धर्मलाई आज ईसापूर्व 5000 वर्ष भनिदिएको छ। भनिदिनेवालाले भनिदियो, तपाईँ हामीले मानिदियौँ, यति मात्र होइन, गीता पढ्नेवालाले झकझक्याउन सक्दछ, अरे यस्तो लेखेको रहेछ मेरो ग्रन्थमा, म यहाँको हिस्ट्रीको प्रोफेसरलाई सोध्नेछु, यहाँको हिस्ट्रीको इतिहासकारलाई म सोध्नेछु, तपाईँमा हिम्मत आउनेछ। त्यसले गर्दा मात्र रिलिजियस बुक भनेर विश्वास गर्नुभयो भनेदेखि यो फेसिलिटी पाउनुहुन्न। भन्नुको तात्पर्य इतिहासमा सबैभन्दा सर्वश्रेष्ठ ग्रन्थ कुनै छ भने त्यो विश्वको धरोहर हो गीता। तपाईँ हाम्रो माथो कोटको पाकेटमा अर्थ छ तर विश्वको धरोहर हो। आमाहरूको पर्समा अर्थ छ तर विश्वको धरोहर हो। बंसीको धुनले मन भयो भरर, बंसीको धुनले मन भयो भरर। मन फुकाएर नाच्यो हाँस्यो भनेदेखि दिल खुसी हुन्छ।
यो नै डिप्रेसनको बिमारी हो। यहाँ त ताता घाम लाग्दा रहेछन्, खुसी लाग्यो। यता नर्वेतिर, टोरन्टो, अमेरिकातिर चाहिँ घुँडा घुँडा हिउँ, बेलायतमा चाहिँ पर्दैन, तर चिसै मात्रै सधैँभरि। त्यो चिसोले के हुँदो रहेछ भन्दाखेरि डिप्रेसन भन्ने बिमारी हुन्छ एउटा। चिसोले गर्दा सोच्ने, बाहिर कसैसँग बातचित गर्नु छैन, गाउँघर इष्टमित्रसँग अङ्ग्रेजी जानिया छैन, जिस्किने खेल्नु छैन, बोल्नु छैन, अनि भित्रै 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 त्यहाँदेखि टेन्सन। हेर्नुहोस् त, अब यो झापामा थियो यस्तो टेन्सन, यहाँको जस्तो टेन्सन झापामा भुटानमा थिएन। त्यसले गर्दा देशकाल परिस्थिति देशअनुसारको समस्या। गीता पढ्ने व्यक्तिले राम्रो स्वास्थ्य जानेको हुन्छ, गीता पढ्ने व्यक्तिले राम्रो योगको कुरो जानेको हुन्छ। त्यसकारणले जुन भाइ बहिनीहरूले डाक्टर बन्नु छ अथवा बनिसक्नु भएको छ, गीता अवश्य नै पढ्नुपर्नेछ। यदि हामीले आयुर्वेदको कुराहरू जानेनौँ भनेदेखि, गीताको कुरा जानेनौँ भनेदेखि मात्र दबाईले तपाईँ हाम्रो शरीरलाई खँगार्नेछ। जति बिमारीले शरीरलाई शिथिल पार्दैन त्योभन्दा धेरै दबाईले शरीर शिथिल हुन्छ, अङ्ग्रेजी दबाईले। आयुर्वेद दबाईले त्यस्तो गर्दैन, तर अङ्ग्रेजी दबाईले चाहिँ अवश्यै गर्दछ। र यो पनि हजुरलाई कुरा भनौँ, नेपालमा दबाई नपाएर 1% मान्छे मरेको होला, तर इङ्ल्यान्डमा बेसी दबाई भएर 20% मान्छे मरेको छ, बेसी दबाई भएर। तर त्यो चाहिँ किन बाहिर आउँदैन त भन्दा सरकारसँग सम्बन्धित भएको हुनाले त्यो कुरो बाहिर आउँदैन। र मैले भन्न खोजेको के हो भन्दा त्यो समस्या किन आयो? आज हामीलाई सुगरको बिमारी छ, हार्टको बिमारी छ, त्यसको समाधान के हो भन्दा गीताको छैठौँ अध्यायको 17औं श्लोक नोट पनि गर्न सक्नुहुन्छ। छैठौँ अध्यायको 17औं श्लोकले भन्दछ, तपाईँ यो समस्यादेखि हट्न सक्नुहुन्छ, आफै दबाई गर्न सक्नुहुन्छ। यो हो आयुर्वेदी, यो हो आयुर्वेदी दवा। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु, युक्त स्वप्नावबोधस्य योगो भवति दुःखहा। जतिसुकै पढे तापनि, एक डोको सर्टिफिकेट भेला गरे तापनि, म यो पढाइ त्यो पढाइ भन्दिनँ, एक डोको सर्टिफिकेट प्रमाणपत्र भेला गरे तापनि तपाईँ हामी भोजन गर्न जान्दैनौँ। यो गीताको श्लोकले भन्दैछ, तपाईँ हामी भोजन गर्न जान्दैनौँ। तर एउटा कुकुर बिमारी भयो भनेदेखि, एउटा कुकुर बिमारी भयो भनेदेखि बेलुका खाँदैन। बिरालो बिमारी भयो भने खान्छ? खाँदैन। गाई बिमारी भयो भने खाँदैन। तर तपाईँ हामी बिमारी भयौँ भने घरमा त खाएनौँ खाएनौँ, हस्पिटलमा पनि अलिकति खाना लिएर पुग्नुहुन्छ, अलिकति खानुहोस् न भनेर, अलिकति खानुहोस्। खाँदा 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 बल्ल बल्ल बिमारी भएर हस्पिटलमा गएको, त्यहाँ पनि अलिकति खानुहोस् न तातो भनेर। अब त्यो कुकुरलाई, बिरालोलाई, गाईलाई अलिकति तातो चाहिँदैन, बिमारी भयो भने नखाने, पटक्कै नखाने, सकिएको कुरा। किन भन्दा नखाँदाखेरि पेटको सिस्टम ठिक हुन्छ। र यो गीताको श्लोकले भन्दैछ युक्ताहार विहारस्य, अङ्ग्रेजीमा भनिन्छ मोडरेट फुड, सन्तुलित आहार। सन्तुलित आहार खान अलिकति मात्रै मात्रै हामीले जान्यौँ भनेदेखि हामीले यति धेरै ट्याब्लेट खाइरहनु पर्दैन, जसले गर्दा हाम्रो आयु कम्ती पार्दछ ट्याब्लेटले। त्यसकारणले अहिले बुवा, एकजना बुवाले भन्नुहुँदै थियो, आमाले भन्नुहुँदैथ्यो केही ज्योतिष हेरौँ भनेर। मैले भने ज्योतिष हेर्ने गरिया छैन मैले, कसको भन्दा ओभर 50 मतलब 50 भन्दा माथिको। किन भन्दाखेरि भोजनलाई सच्याउनुहोस्, 100 वर्ष बाँच्नुहोस्, त्यो दशाग्रहपट्टि किन जाने? दशाग्रहलाई हामीले काट्न सिक्नु पर्दछ, दशाग्रहलाई छिचोलेर अगाडि जान सिक्नु पर्दछ। गीताले त्यस्तो सिकाउँदछ। दशाग्रहलाई हामीले जितेर अगाडि जान सक्दछौँ।
जबकि हामीले गीता पढेको छ, गीताको छठो अध्याय पढेको छ र गीताको 17औं अध्यायले के भन्दछ हेर्नुहोस्। अब संस्कृतमा भन्छु पहिला। क्वट्वम्ल लवणात्युक्ष्ण तीक्ष्ण रुक्ष्ण विधाहिनाः। त नेपालीले भन्दछ अमिलो नुनिलो पिरो तातो पोल्ने तिखो रुखो अपवित्र जुठो जो छ तामसी मान्दछन् निको। अमिलो नुनिलो पिरो तातो पोल्ने तिखो रुखो अपवित्र जुठो जो छ तामसी मान्दछन् निको। सतगुनी भोजन, रजगुनी भोजन, तमगुनी भोजन। आज हाम्रो दाजुभाइ नेपालबाट बाहिर निस्कियो, अमेरिका पुग्यो, नर्वे, स्विडेन, जर्मनी, यहाँ सबैतिर पुग्यो, तर उहाँहरूले अलिकति ध्यान दिनुपर्दछ। त्यो विचार गर्नुभयो भनेदेखि हामी आफ्नो शरीरलाई रक्षा गर्नेछौँ। यसले गर्दा हामीलाई आर्ट अफ लिभिङ, गीताको मूल तात्पर्य भनेको, अर्थ भनेको के हो, मूल तात्पर्य के हो भन्दा आर्ट अफ लिभिङ बाँच्ने कला। गीताले हामीलाई बाँच्ने कला सिकाउँदछ, बाँच्न योग्य बनाइदिन्छ। त्यसकारणले सर्वप्रथम व्यावहारिक ज्ञान चाहिन्छ। त्यसले गर्दा पहिले व्यावहारिकता ज्ञान चाहिन्छ। व्यावहारिकता छ भने मात्रै भक्ति टिक्न सक्दछ। तपाईहरूले मन लगाएर सुनिरहनु भएको छ र हामीले जान्नुपर्ने कुरा पनि त्यही नै हो। किन यहाँबाट म चार वेद पढ्नुहोस् भनेर भनिराखेका छैन। चार वेद पढ्नको लागि व्याकरण पढ्ने आवश्यक पर्दछ। व्याकरण पढे तापनि त्यो यति धेरै कठिन मन्त्र छ। आज हाम्रो जुन राई लिम्बू दाजुभाइहरू हुनुहुन्छ, यहाँ पनि भुटानबाट आउनुभएको छ, उहाँहरूले आफ्नो मुन्दुङ, आफ्नो संस्कृति, जो पनि आउनुभएको छ आफ्नो संस्कृतिको झगडा गर्नुहोस्। हिजो अस्ति मैले नेपालको लागि एउटा सन्देश लेखेको थिएँ, हिन्दू संस्कृति नेपालमा आज पुछिएर गइरहेको छ। तपाईँ हामीले जोगाएका छौँ। भुटानमा हुँदा जोगाउनु भयो, झापामा हुँदा जोगाउनु भयो, तर आज त्यो नेपालको एउटा मन्त्री बनाउँदाले संस्कृति बेचेर खायो, खाइदियो। अरू केही बेच्ने कुनले ठाउँै पाएन। के बेच्ने? जमिन बेच्यौँ भने कुटाइ खाउँला, अरू केही बेच्यौँ भने कुटाइ खाउँला, तर धर्म के रहेछ भन्दा दुब्लो छ, धर्म नरम छ र नि धर्मको फाउन्डेसन दयाबाट सुरु हुन्छ। धर्म दयाबाट सुरु हुन्छ, किन धर्म भनेको नरम छ। आज त्यो निर्दो नरम चिज आज विश्वलाई एउटा जोड्ने, धर्मले सबैलाई जोड्दछ। हेर्नुहोस् त, आज हामी कुनै जातिपातिको कुनै शङ्का नराखिकन एउटै प्लेटफर्ममा छौँ। श्रीमती बेचे भन्दा पनि ठुलो, छोराछोरी बेच्नुभन्दा पनि ठुलो धर्म बेच्नु हो। त्यो बेचेर खाइदियो, तर आज त्यो जनताले आँसु बगाइराखेको छ। नेपालको जनताले, म पुगेको छुइनँ अहिले नाका लागिकन, तर त्यो आँसु बगाइराखेको छ प्रत्येक जनताले। किनभनेदेखि राजाले कुनै पनि गल्ती गर्दछ भने प्रजाले भोग्नु पर्दछ। राजा परीक्षितले एउटा गल्ती गरेका थिए, एउटा पक्षीलाई बाण हानेका थिए। त्यसको प्रतिफल के भयो? त्यसको प्रतिफल आज पनि हामी त्यसको श्राप भोगिरहेका छौँ। त्यो दयनीय पक्षीलाई राजा परीक्षितले, तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ, एउटा पक्षी मार्दाखेरि पाप लाग्थ्यो भनेदेखि त्यहाँनिर सिंह मार्नको लागि अधिकार छ भागवतमा, के सिंह मार्दा चाहिँ पाप लाग्दैन? क्वेसन गर्न सक्नुहुन्छ। राजा राजासँग भिड्छ भनेदेखि आज हामी स्टेडियममा हेर्न जान्छौँ। कुनै पनि देशको राजा आएर कुनै पनि देशको राजासँग फाइट गर्दछ भनेदेखि टिकट तिरेर स्टेडियममा हेर्न जान्छौँ। एउटा पहलवानसँग अर्को पहलवानको कुस्ती छ अरे, कुस्ती खेल्नलाई हामी टिकट लिएर हेर्न जान्छौँ। तर एउटा पहलवानले हस्पिटलमा सुतेको पेसेन्टलाई गएर घुस्सा मार्यो अरे भन्दाखेरि हामी हेर्न जान्छौँ? एउटा पहलवान दारा सिंह अरे, तर हस्पिटलमा रहेको एउटा सुतेको पेसेन्टलाई चाहिँ गएर घुस्सा हान्यो अरे भन्दा त्यसलाई हामी धिक्कार गर्दछौँ, गाली गर्दछौँ। त्यही रूपले आज राजा परीक्षितले एउटा चरालाई बाण हान्दछन्।
7 दिनमा मर्ने श्राप मिल्यो। त्यो श्राप उनलाई मात्रै मिलेन, तपाईँ हामी सबै प्रजाको लागि मिल्यो। दिन 7वटा हुन्छन्, 7 दिनभित्र जन्मिन्छ, 7 दिनभित्र हामी जान्छौँ। सबैलाई श्राप लाग्यो। त्यसै गरी धर्म संस्कृति बेचियो र तपाईँ हामीले मात्र दुःख प्रकट गर्न सक्दछौँ। आँसुको किम्मत हुन्छ। हामी धर्म संस्कृतिको लागि यदि रुन्छौँ भनेदेखि त्यो आँसुको किम्मत हुन्छ, त्यसले पोल्दछ, त्यसले पोल्दछ अनि त्यसले रक्षा गर्ने प्रेरणा जगाउँदछ। म जति पनि हाम्रो राई लिम्बू संस्कृति यहाँ आउनुभएको छ उहाँहरूलाई म भन्न चाहन्छु, आफ्नो संस्कृति तामाङ जो आउनुभएको छ आफ्नो संस्कृतिलाई जोगाएर राख्नुहोस्। यो होइन कि हामी यति महान धर्मको गीता जस्तो महान धर्मग्रन्थ हामी बोकेर त्यो बाहुनको हो भनेर बाहुनलाई पर नसार्नुहोस्, आफूले पढिदिनुहोस्। एउटा अङ्ग्रेजले बाहुनले पढ भनेन, उसले कनेर चस्मा लगाएर 60 वर्षको अङ्ग्रेजले चस्मा लगाएर गीता पढ्छ भनेदेखि हाम्रो दाजुभाइले चाहिँ बाहुनहरूको भनेर पर नसार्नुहोस्, आफूले पनि पढ्नुहोस्। Gita is a art of living. गीताले बाँच्ने कला सिकाउँदछ। आफ्नो मन्त्र, आफ्नो मुन्दुम याद राख्नुहोस्, आफ्नो संस्कृति याद राख्नुहोस्। मलाई एउटा राई लिम्बूको मुन्धुम याद छ, मलाई सुनाउ सुनाउ लाग्यो र सुन्नुहोस्, त्यो बडा राम्रो मुन्धुम छ। ओम तागेरा निङमा बुमाङ आसेबारो मेनेमाङ मेन्दामाङ सेखानुनाङ हानोनुमाङ आसेबारो। अब यो भनेको के हो भन्दा दया, यो भनेको के हो भन्दा मैत्री, यो के हो भन्दाखेरि सद्भावना। यस कारणले यस्ता यस्ता सूत्रहरू, यस्ता यस्ता मुन्धुमका मन्त्रहरू जो वेदका मन्त्रसँग हामी बराबर अर्थ गर्न सक्दछौँ, बराबर अर्थ गर्न सक्दछौँ। त्यस्ता चिजहरू सडेर नजाउन्। त्यस्ता चिजहरू हाम्रो बुवाले चाहिँ यस्तो मान्नुहुन्थ्यो अरे, एउटा इतिहास भएर रहनेछ आज नेपालमा। हाम्रो बुवा चाहिँ यस्तो हिन्दू धर्म मान्नुहुन्थ्यो अरे, मेरो जिजु बुबाले टोपी लाउनुहुन्थ्यो अरे, मेरो आमाले चाहिँ साडी लाउनुहुन्थ्यो अरे, पोते लाउनुहुन्थ्यो अरे। तर आज त्यो चाहिँ गएर म्युजियममा हेर्नुपर्ने अवस्था नेपालमा आउनेछ। त्यो धेरै टाढा छैन, 15-20 वर्षमा आउनेछ। 15-20 वर्षमा इसाई कन्ट्री घोषित हुनेछ, किनभने बेचेर खाइसकेको छ। र भन्नुको मतलब दुःख यसो हामीले पोख्नु पर्दछ। कहाँ गएर दुःख पोख्नु नै, त्यो उकुस मुकुस भएको हृदयलाई कहाँ लगेर हामीले पोखाउने भन्दा आपसमै हामीले सल्लाह गर्न सक्नुपर्नेछ। र भन्नुको तात्पर्य, आज तपाईँहरूले यसरी ढाकाको टोपी लगाएर जुन बस्नुभएको छ, सायद नेपालबाट आउनेवाला अमेरिकामा किन नहुन्, नेपालबाट आउनेवाला अस्ट्रेलियामा किन नहुन्, तपाईँहरूको जस्तो ढाका टोपी ढल्काएर कोही बसेको छ भनेदेखि मैले कहीँ देखेको छैन। युकेमा पनि प्रोग्राममा म गएको छु, हिजो अस्ति टोरन्टोमा पनि मैले नेपालीहरूको प्रोग्राम एटेन्ड गरेँ, तर त्यहाँ एउटा कुनै नेपालीको हिम्मत थिएन कि ढाकाको टोपी लगाएर आउन सकोस्। नेपालबाट आउने नेपालीहरूले एउटा संस्कृति देखाउन सक्दैन। तपाईँहरू भुटानबाट आउनेहरूले बोल्छ नेपाली, तर आफ्नो संस्कृति यसरी जोगाउने, त्यसमा पनि नेपाली भाषा पढाइन्छ अरे एडिलेडमा। त्योभन्दा गर्वको कुरोहरू कुनै हुन सक्दैन। र यो सन्देश लिएर म टोरन्टो जान्छु, युके जान्छु, अमेरिका जान्छु। त्यहाँ पनि हाम्रो भुटानी दाजुभाइहरूले मलाई बोलाउनुहुन्छ र क्यालगरीमा यस पछाडिको मेरो प्रोग्राम हुनेछ। यो सन्देश लिएर अवश्यमेव जानेछु। गीताले ऊर्जा दिन्छ, ताकत दिन्छ, बोल्ने क्षमता दिन्छ। एउटा पनि हाम्रो नानीहरूले अङ्ग्रेजीमा प्रवचन गरोस्, अङ्ग्रेजीमा लेक्चर दियोस्, तर सुरुवात गरोस् गायत्री मन्त्रबाट। हाम्रो नेपाली दाजुभाइहरूले इङ्ग्लिसमा बोलुन्, कुनै पनि लेक्चर दिउन्, राजनीतिक भाषणै किन नछाटुन्, तर त्यो छाट्नुभन्दा पहिला गीताको श्लोकको उच्चारण गरून्। गीताको श्लोक एउटा बोलेर अनि लेक्चर दिउन् इङ्ग्लिसमा, गायत्री मन्त्रको उच्चारण गरेर अनि उनीहरूले दिउन् इङ्ग्लिसमा लेक्चर। अनि हामी मान्नेछौँ, हाँ नेपालीको बच्चा उभिएको थियो, उसले आफ्नो संस्कृति बेचेर खाने कुरा गरेन, आफूलाई आफ्नो धर्म संस्कृति बेच्ने कुरा गरेन। आज अङ्ग्रेजहरू भारतमा राज गर्न आए, तर बाइबल सँगै लिएर आए, आफ्नो धर्म संस्कृति सँगै लिएर आए। त्यसै गरी तपाईँहरूले पनि आफ्नो धर्म संस्कृति सँगै लिएर आउनुभएको छ र यसलाई हामीले अनेक पहलुबाट हेरौँ। मैले अघि नै भनिहालेँ, मात्र धर्मग्रन्थ हो भनेर त्यसलाई नहेर्नुहोस्। त्यसलाई धर्मग्रन्थ मात्रै हेरेर भनेर सोच्यौँ भनेदेखि हामी त्यसबाट फाइदा लिन सक्दैनौँ।
गीताको जुन आयुर्वेदिक ज्ञान, आयुर्वेदिक पक्ष छ, त्यो पक्ष मैले सुनाएँ। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु। अब यो श्लोक हामीले कुनै युनिभर्सिटीको सिलेबसमा पाउँदैनौँ, यो श्लोक कुनै अक्सफोर्ड और हार्वर्डमा हामी पाउँदैनौँ। अक्सफोर्ड हार्वर्डमा त बरु पाइएला, किनभने संस्कृतमा गोरा जातिले श्रद्धा गर्दछ, हिन्दू जातिमा हिम्मतै थिएन रहेछ। क्विन्स कलेज भनेर क्विन्स नाम गरेको अङ्ग्रेजले बनारसमा कलेज सुरु गरे संस्कृतको, त्यस पछाडि अहिले आएर सम्पूर्णानन्द विश्वविद्यालय युनिभर्सिटी बन्यो, अङ्ग्रेजको then. हाम्रोले त बेचेर खान जान्यो। त भन्नुको तात्पर्य आफ्नो धर्म संस्कृतिलाई हामीले जोगाड गऱ्यौँ भनेदेखि त्यही नै हाम्रो परिचय हुनेछ। बाघ जो हुन्छ त्यो परिचय दिएर बाँच्दछ। आज बाघ जस्तो भएर बाँच्नेवालाहरू विदेशमा आयौँ भन्दैमा आफूलाई बिर्सिने अथवा आफ्नो संस्कृति बिर्सिने काम अवश्यमेव नहोला। मलाई विश्वास लाग्दछ हजुरहरूबाट हुने छैन, किनभनेदेखि भुटानमा भुटानलाई हल्लाएर बाँच्नुभयो, झापा आएर झापालाई हल्लाएर बाँच्नुभयो र विदेशमा पनि मिठो सन्देश मैले पाएको छु। जबकि तपाईँहरूको कर्तव्यले नै बताइराखेको छ, व्यवहारले नै बताइराखेको छ, ढल्के टोपीले ढाकाको टोपीले बताइराखेको छ, त्यसमा पनि नेपाली भाषाले बताइराखेको छ। आफ्नो संस्कृतिको झगडा गर्नको लागि एकजुट भएर गर्नुहोस्। हाम्रो संस्कृति एउटै हो, चाहे तामाङ जाति होस्, चाहे राई जाति होस्, चाहे क्षेत्री होस्, चाहे ब्राह्मण जाति होस्, चाहे अन्य कुनै पनि जाति हुनुहुन्छ, हामी सबै भुटानी हौँ, हामी सबै नेपाली हौँ। त्यति मात्र तपाईँ हामीले लियौँ भनेदेखि हाम्रो संस्कृति बाँच्नेछ, हाम्रो संस्कृतिको झगडा हुनेछ। र गीतादेखि म बाहिर गएको छुइनँ, किनभनेदेखि गीताले बाँच्ने कला सिकाएको छ, गर्व गर्न सिकाएको छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। तद्विद्धि यो तपाईँले जान्न जरुरी छ। तद्विद्धि तपाईँले जान्नुहोस्, जान्न जरुरी छ। के हो भन्दा हाम्रो धर्मले प्रणिपात सिकाउँदछ, नम्रता सिकाउँदछ, प्रणाम गर्न सिकाउँदछ, नमस्ते नमस्कार गर्न सिकाउँदछ, प्रणाम गर्न सिकाउँदछ। यसको अर्थ हो प्रणिपात। मात्र प्रणाम गर्नाले तपाईँ हाम्रो भाव बदलिदिन्छ। आज इसाईहरूले आफ्नो इसाइयत प्रचार गर्नको लागि वेदको मन्त्र उच्चारण गर्दछन्। मैले नेपालको एउटा कम्प्युटरमा आएको ट्याक्स के भन्छ त्यसलाई मेसेज पढेको थिएँ, ट्याक्स मेसेज, कि त्यहाँ त वेदका मन्त्रद्वारा इसाई बनाइँदो रहेछ। अब कहाँको पास्टरले आएर वेदको मन्त्र सिकेर यो मन्त्रले चाहिँ यसरी इसाईको चाहिँ सेवा गर्नुपर्छ, ईसा मसीहको सेवा गर्नुपर्छ भनेर वेदको मन्त्रद्वारा आज नेपालमा धर्म परिवर्तन गराइरहेको छ। भगवान ईसाले चाहिँ इसो भन्नुभयो, जहाँ ईश शब्द आउँदछ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य सिद्धनम। एउटा पास्टर गएछन् अनि यो ईशावास्य भनेको त जिजस क्राइस्टलाई यीशु भनिया हो, यो चाहिँ तपाईँहरूको धर्ममा वेदले पनि भनेको छ, तपाईँ इसाई बनिहाल्नुहोस्, इसाई बन्नको लागि वेदले भनेको छ। हेर्नुहोस्, अब हामीलाई थाहा छैन, त्यो संस्कृत भन्ने कुरो हटाइसकिएको छ, संस्कृति भन्ने कुरो हटाइसकिएको छ, अनि सबै इसाई बनिराखेका छन्, दिन दुई गुणा रात चौगुना। र तपाईँ हामीले धर्म संस्कृति रक्षा गर्ने अभिभारा यहाँ बसेर पनि हामी गर्न सक्दछौँ। र यो मन्त्रले भन्दैछ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। हेर्नुहोस्, हाम्रो धर्म संस्कृति भनेको प्रश्न गर्ने, सोध्ने, यानि कसीमा घोटेर जान्ने। यो होइन कि उहाँले भनेर मैले माने, त्यति मात्रै होइन, परिप्रश्न, प्रश्न गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, जान्नको इच्छाले जान्न सक्नुहुन्छ, यो के हो भनेर सोध्न सकिन्छ। तर अरू धर्ममा त्यस्तो अधिकार छैन, अरू धर्ममा त्यस्तो अधिकार छैन। यो मान्ने भए मान्नुहोस्, नमानेदेखि तपाईँलाई गेट आउट अथवा पनिसमेन्ट दिइन्छ, तपाईँले मान्नै पर्छ।
अर्जुनलाई श्रीकृष्णले 18 अध्याय गीता सुनाउनु भयो। 18 अध्याय सुनाइसकेपछि श्रीकृष्णले भन्नुभयो, यथेच्छसि तथा कुरु, तिम्रो मनमा जे लाग्यो त्यो गर। मैले घाँटी निचोरेर यो गर्नै पर्छ भनेर घाँटी निचोरेको छैन। यथेच्छसि तथा कुरु, तिम्रो मनमा जे लाग्यो त्यो गर। भन्नुको तात्पर्य तपाईले यति परिपक्व बनाइदिनु भयो, आफ्ना सन्तानलाई यति धेरै परिपक्व बनाउनु भयो, अब परिपक्व बनाइसकेपछि अब उसलाई यसो गर भनिरहनु पर्दैन, उसले आफ्ना बुद्धिले अगाडि बढ्न सक्दछ। डाक्टर बनाइदिनु भयो, अब डाक्टर बनाइसकेपछि अब अपरेसन गर्न जाऊ, अब अपरेसन गर्न गएका बेलामा पनि बुवाले त्यो नसो नकाट यो नसो काट भनेर चाहिँ घाँटी दबाइदियो भने त्यो डाक्टरले अपरेसन कसरी गर्नु? त्यसकारणले यथेच्छसि तथा कुरु, यति खुला हुँदा हुँदै त हाम्रो दाजुभाइ हाम्रो जाति आज अत्यन्त खुला हुँदा हुँदै के भयो, आफ्नो धर्मग्रन्थलाई चाहिँ लात हान्ने अनि अर्काको मिठो हुन थाल्यो। त्यसले गर्दा तपाईहरुले आफ्नो धर्म संस्कृतिलाई जोगाएर गर्व गर्नुहोस्, लोलोपोतोमा लागेर आफ्नो धर्म संस्कृति नबदलिनुहोस्। 3 अध्यायको 35वां श्लोकले भन्दछ, श्रेयान स्वधर्मो विगुण परधर्मात् स्वनिष्ठितात्। आफ्नो धर्म सबैभन्दा श्रेष्ठ छ, त्यसमा कुनै कमी कमजोरी छैन। यदि छ भने पनि श्रेयान, गुणरहित भए तापनि श्रेयान श्रेष्ठ छ, महत्त्वपूर्ण छ। नभएदेखि आज दुनियाँ हरे राम हरे कृष्णमा इस्कनमा गएर कनिकुथी गीता किन पढ्थे? सबैभन्दा महान रहेछ र त आज विश्वका व्यक्तिहरू गीता पढ्दैछन् किन त? केही गुदी रहेछ तब नै त गएका हुन्। पढालेखा व्यक्तिहरू टुप्पी राखेर, कपाल काटेर, धोती लगाएर, कुर्ता लगाएर हिन्दूहरूको त्यो गीता पढ्ने के जरुरी थियो? तर संस्कृत भाषामा कति दम छ, कति महत्त्व छ, उच्चारण गर्नमा कति मिठो हुन्छ, श्रद्धावाला छ। र आज कुनै पनि धर्म संस्कृतिलाई जोगाउनको लागि संस्कृतलाई सहायता लिइन्छ। यहाँ सायद बुद्ध धर्म मान्ने पनि आउनुभएको छ र बुद्ध धर्म हिन्दू संस्कृति हाम्रो एउटा साथसाथ हिँड्ने जस्तो दुईटा पग दुईटा गोडाले हामी हिँड्दछौँ, त्यसै गरी हिन्दू संस्कृति बुद्ध संस्कृति साइकलको दुईटा चक्का जस्तो हो, हाम्रो दुईटा घोडा जस्तो हो। जबकि भगवान बुद्धले दयाको धर्मको दयाको उपदेश दिनुभएको छ। त्यागः शान्तिरपैशुनम् दया भूतेष्वलोलुप्तम्। हेर्नुहोस्, दया बुद्धिज्ममा दया सिकाइन्छ। जब एउटा बाण लाग्यो पक्षीमा, भगवान बुद्ध रुन लाग्नुभयो। एउटा पक्षीमा बाण लाग्दाखेरि भगवान बुद्ध रोएर उहाँले आफ्नो धर्मको संस्थापन गर्नुहुन्छ। एउटा पक्षीलाई बाण लाग्दाखेरि उहाँ रातभरि सुत्नु भएन, त्यसको मलमपट्टि गर्नुभयो। यो दया आयो कहाँबाट? मूल स्रोत कहाँ रहेछ? गीताको श्लोक पढ्नु हुँदैछ। दया भूतेष्वलोलुप्तम् मार्दवं ह्रीरचापलम्, मार्दवं ह्रीरचापलम्। भगवान बुद्धले दयाको पाठ सिकाउनु भयो। त्यसै गरी गीतामा 16औं अध्यायको दोस्रो श्लोकमा सबैले पढेर हेर्नुहोस्, दया। त दया चाहिँ कहिले गर्नुहुन्छ परमात्माले? आफ्नो हृदयभित्र दया कहिले उब्जिन्छ भन्दा याद। दयालाई उल्टा गर्यो भने के हुन्छ? दया याद। त्यो याद नै के हो भन्दा प्रेम हो। याद नै के हो भन्दा प्रेम हो। आमाले भन्नुभयो, छोरी त बहुत मायालु छेस्, बहुत माया गर्छु, तर वर्षमा एक दिन पनि याद गर्दिनँ। आमाले भन्नुभयो, माया गर्छु भनेको पत्याउनु भयो छोरीले। आमाले त ढाँट्नु हुँदो रहेछ, वर्षमा एकपल्ट पनि याद आइनस् तर माया गर्छु भन्यो भने के भयो? त्यसै गरी छोरीले आमालाई, तपाईँलाई मैले याद गर्दछु, तर त्यो याद भन्ने कुरो प्रेम हो, यति पवित्र छ। याद भन्ने कुरो यति पवित्र छ, यति महत्त्वपूर्ण छ कि छोरीले आमालाई याद गरिन् अथवा आमाले छोरीलाई याद गर्नुभयो, तर छोरीले त्यतिखेर सोध्दिन, छोरीले त्यतिखेर आमालाई सोध्दिनन्, आमा तपाईँले मलाई नुहाएर याद गर्नुभयो, खाँदा खाँदै जुठा मुखले याद गर्नुभयो, हिँड्दा हिँड्दै बाटामा याद गर्नुभयो, सुत्दाखेरि याद गर्नुभयो, नुहाएर याद गर्नु कसैले सोध्दछ? कसैले सोध्दैन। प्रेम भन्ने कुरो त्यति पवित्र छ, त्यसलाई नुहाइरहनु पर्दैन, त्यसलाई कुनै अवस्था चाहिँदैन। कुनै पनि अवस्थामा तपाईँलाई मैले याद गरेँ, तपाईँ खुसी हुनुभयो, त्यति महत्त्वपूर्ण छ। त्यही नै हो प्रेम। र जीवनमा एक दुसराको प्रति नफरतको भावना नआओस्, यही नै गीताले सिकाउँदछ। र म तेस्रो अध्यायको फेरि दोहोऱ्याउन चाहन्छु त्यो महत्त्वपूर्ण श्लोकलाई, किन आज तपाईँ हामीलाई जरुरत छ। किन जरुरत छ त भन्दा मैले कता कता सुने, त्यत्रो धर्म संस्कृति रक्षा गर्ने हाम्रो भुटानी जाति आज धर्म बदलेर, आज धर्म परिवर्तन गरेर हिँडिराखेको छ। त्यसको लागि यो तेस्रो अध्यायको 35वां श्लोकलाई फेरि पनि हामीले दोहोऱ्याउँ। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात्। स्वधर्मे निधनं श्रेयः, स्वधर्मे निधनं श्रेयः, परधर्मो भयावहः, परधर्मो भयावहः। अर्काको धर्म डरलाग्दो हुन्छ, अर्काको संस्कृति डरलाग्दो हुन्छ, किनभनेदेखि सिजनल दया सिकाइन्छ अर्काका धर्ममा। सिजनल दया बुझ्नुभयो होला। सिजनल दया भनेको पाठो, बाख्राको पाठो जन्म्यो जेठमा, अब जेठमा त्यसलाई माया गरेर काखमा राखियो, अनि हरियो दुबो टिपेर खुवाइयो, अलिकति एक गाँस भात उबारेर लगेर त्यो पाठालाई खुवाइयो, अनि पाठालाई काखमा राखियो, अनि भनियो के, पाठो सानो मने मने गरी सधैँ पालेर छोरो सरी, पाठो सानो मने मने गरी सधैँ पालेर छोरो सरी। सिजनल दया अर्को लाइनमा छर्लङ्गै बुझ्नुहुन्छ। फेरि त्यही दसैँ तिहारहरूमा रेटिन्छ है हे हरि। त्यो हो सिजनल दया। जेठमा पाठो जन्मियो, असार साउन भदौ असौज, दसैँ असौजमा होइन त, दसैँ असौजमा आउँछ नि, अब भदौसम्म माया गर्यो, आइज बाबु लाखला म्या भनी भनी आधा गाँस भात पनि उबारेर दियो। अब सिजनल दया भनेको के हो त भन्दाखेरि दसैँ आयो नि, अब दसैँ आउने बित्तिकै फेरि त्यही दसैँ तिहारहरूमा रेटिन्छ है हे हरि। केही समय दया गर्यो, त्यस पछाडि दया सकियो। त्यसै गरी हामी मानवलाई पनि आमा बुबाले अब तेरो पनि सिजनल दया भनेर निमट्न थाल्यो भने त दशा के होला? अब तेरो विवाह भयो, छोराछोरी पनि भयो, तँलाई चाहिँ निमट्छु भन्यो भनेदेखि। त्यसले गर्दा सिजनल दया गीताले सिकाउँदैन। अन्य धर्ममा सिजनल दया सिकाइन्छ। पशुहरूलाई रेटी रेटिकन, उँधोबाट रेटी रेटिकन हलाल भनेर तडफाइ तडफाइकन मार्न सिकाइन्छ। अन्य धर्महरूमा गाई पाल्यो पाल्यो, ठुलो भयो, दुध खायो, अनि लगेर स्लटरमा, स्लटर भनेको गाई काट्ने मिसिनलाई भनिन्छ। अब आज निम्त्याइँदैछ नेपालमा स्लटर, स्लटर निम्त्याइँदैछ र त्यो स्लटरमा लगेर त्यही गाईलाई चकनाचुर पारिन्छ। भन्नुको मतलब त्यस्तो लुते दया सिकाउँदैन गीताले। परधर्मो भयावह। गाउने चिज, आनन्द लिने चिज। नफरत कहाँबाट आउँछ भन्दा छिटो बोल्दाखेरि नफरत आउँदछ। त्यसलाई ढिलो बोल्यो भनेदेखि सङ्गीत हुन्छ। कुनै छोराको नाम ओम रहेछ अरे, त्यसलाई एकदम छिटो बोल्नुहोस् त, गाली भएन भने ओमलाई एकदम छिटो बोल्नुहोस्, गाली हुन्छ, मिठासै हुँदैन, काकर आए जस्तो हुन्छ। ए ओम गाली भयो भाइ। त्यसले गर्दा भागवतमा कति राम्रो कथा छ। वृत्रासुर र वृत्रासुरको कथा आउँदछ। अशुद्ध मन्त्र पढे अरे विश्वरूपले। अनि अशुद्ध मन्त्र पढ्दाखेरि के भयो? मन्त्र उच्चारण गर्दाखेरि गल्ती भयो। मन्त्र उच्चारण गर्दा गल्ती भएको हुनाले वृत्रासुर नाम गरेको राक्षस जन्मियो। भन्नुको तात्पर्य मन्त्र मात्रै अशुद्ध हुने कुरा होइन, मन्त्र पढ्दा मात्रै अशुद्ध हुन्छ भनेर नडराउने। मैले भनिहालेँ, कुनै पनि नामलाई छिटो बोल्नुहोस् त अर्थ बिग्रिन्छ, त्यो व्यक्ति रिसाउँछ। छिटो बोलिदिनुहोस् कुनै पनि नाम, अर्थ बिग्रिन्छ। अर्थ बिग्रिनुको मतलब त्यो व्यक्ति रिसाउँछ। र ओमलाई छिटो बोल्दा गाली भयो, ओम काकर आए जस्तो। र त्यसैले अब ढिलो बोलिदिनुहोस्, सङ्गीत हुन्छ। ओ हृदयलाई द्रवित पारिदिन्छ। रुँदै गरेको व्यक्ति पनि खुसी हुन्छ, क्रोधले आकुल व्याकुल भएको रातो पिरो व्यक्ति पनि हाँस्न थाल्दछ। यो हो सङ्गीत। ओ गीता के हो भन्दा सम्पूर्ण सङ्गीत हो। हाम्रा शास्त्रहरू सम्पूर्ण गाएका छन्, गाइएको छ, प्रश्न गरेको छ, उत्तर छ, त्यसलाई छानबिन गरिन्छ, जरैसम्म खोदलिन्छ। शास्त्रमा जरैसम्म खोदलिन्छ। 9 अध्यायको दोस्रो श्लोकलाई हेर्नुहोस्, जरैसम्म ईश्वरलाई खोदलेको पाइन्छ। राजविद्या राजगुह्यं पवित्रं मिदमोत्तमम्। ईश्वरको परिचय के हो? राजविद्या राजगुह्यं पवित्रं मिदमोत्तमम् प्रत्यक्षावगमं धर्म्यं सुसुखं कर्तुमव्ययम्। त्यसले गर्दा संस्कृतमा दुःख गरेर पेलिनुहोस् म भन्दिनँ, नेपालीमा कोमल गीता हजुरहरूका प्रत्येक घरमा भएको हुनुपर्दछ। यो देशमा, इङ्ल्यान्डमा, अमेरिकामा जानुभयो होला हस्पिटलमा, प्रत्येक हस्पिटलको बेडमा मुनिपट्टि बाइबल सिउरेको हुन्छ, ध्यान राख्नुभएको होला इङ्ल्यान्डमा, अमेरिकामा। तर हामी कसैमा त्यति हिम्मत होला? हाम्रो देशमा कहिले त्यो दिन आउला जबकि हस्पिटलको प्रत्येक बेडमा गीता झुन्डाइएको होस्? त्यसमा पनि नेपालीको गीता रहेछ भनेदेखि त्यो बिमारीले खोलेर पढ्नेछ। जस्तो सुकै दर्द भएका बेलामा पनि उसलाई आनन्द आउनेछ, शान्ति मिल्नेछ। त्यसकारणले शान्ति, सुख, आनन्द कुनै पैसाले किनिने कुरा होइन। शान्ति, सुख, आनन्द हाम्रा धर्मले दिने हो, हाम्रा संस्कृतिले दिने हो। धर्म भनेर कुनै हामीले पाठ पूजा गरेर मात्रै दिने पनि होइन। धर्म भनेर मात्र 5 घन्टा पूजा गर्नुहोस् अथवा 1 घन्टा पूजा गर्नुहोस् अथवा आधी घन्टा पूजा गर्नुहोस् अथवा 10 मिनट पूजा गर्नुहोस्, म त्यो भन्दिनँ। किनभनेदेखि मात्र गीता पढ्नुहोस्, तर त्यो पनि कतिखेर भन्दा बिहान होइन, बिहान काममा जानुहोस्, बिहान काममा जानुहोस्, बेलुका आएर भोजन गर्नुहोस् 9 9:30 बजी। अनि सबै नानीहरूलाई भुइँमा राखेर सोफा सेटमा कोही नबस्नुहोस्, माथि कुर्सीमा पनि नबस्नुहोस्। बुवाले लुज कुर्ता पाइजामा लगाउनुहोस्, आमाले पनि टाइट लुगा लगाएर जानुभएको छ भने साडी लगाएर लुज कपडा लगाएर भुइँमा बस्नुहोस्। भुइँमा मतलब कार्पेट ओछ्याएको हुन्छ, त्यहाँ बस्नुहोस्। अनि तपाईँको घुँडाको दबाई भएन भने मलाई भन्नुहोस्। यो घुँडा दुख्ने जुन बिमारी छ, यो घुँडा दुख्ने बिमारी पलेटी मारेर बस्नुभयो भनेदेखि एक्सर्साइज हुन्छ। एक्सर्साइज भयो भनेदेखि खुन सर्कुलर, खुन चल्न थाल्दछ, अनि हाम्रो योगा पनि हुन्छ। अनि गोलो भएर बस्नुहोस्। अनि जति हामी नेपालबाट आएका छौँ, एउटा गीताको श्लोक हामी संस्कृतमा आए संस्कृतमा, नभएदेखि कोमल गीताको नेपालीमा एउटा श्लोक हामीले पढौँ। अनि त्यो बुवाले पढेको श्लोक भोलि आमाले पढ्नुहुनेछ। दिन बदलेर एक दिन आमाले पढ्ने, एक दिन बुवाले पढ्ने, अनि त्यसको अर्थ चाहिँ यहाँ जन्मेको नानीले अङ्ग्रेजीमा पढ्ने। अनि एउटा सानो कीर्तन गर्नु 5 मिनटको, धेरै समय बर्बाद नगर्नु, सुति जानु गएर पाठ पूजा गर्नु पनि पर्दैन भनेर त्यस्तै नास्तिक खालको कुरो पनि गरिदिएँ मैले। नभन्दै त्यो घरले त मानेछ, भरे त 6 महिनापछि आउँदा त्यो उनीहरूको नानी त यति मजाले ढोलक बजाइराख्यो, यति मजाले ढोलक बजाउन कसरी सिक्यो, यसले कहाँबाट सिकाउनु भयो, तपाईँले प्रवचन गर्नुभएको थियो अनि हामीले त सुरु गरिदियौँ नि। अनि उसलाई त आदि श्लोकै, गीताको श्लोकै आदि कण्ठ पारिसक्यो मेरो छोराले भन्छ, ढोलक मृदङ्ग बजाउन पनि जानिराख्यो। हेर्नुहोस् त, अब मैले आधी घन्टा पूजा गर्नुहोस् भनेको थियो भने मान्थ्यो त्यो मान्छेले भन्दा मान्ने थिएन, त्यो नानीले मान्ने थिएन र त्यो पूजा गर्दा फाइदा पनि हुने थिएन। यो होइन कि पूजै नगर्नुहोस् भन्न खोजे होइन मैले, मतलब नानीहरूलाई एउटा सिकाउने मेथड, नानीहरूलाई सिकाउने एउटा परिपाटी। त्यहाँ गएर फेरि 6 महिनापछि त म यति गदगद भएँ, यति गदगद भएँ कि मैले प्रवचन गरेको सफल भएछ। यति राम्रो ढोलक बजाउन सिकेको, पढाइ गर्छ इङ्ल्यान्डमा, यति राम्रो गीताको श्लोक कण्ठ, तपाईँले भन्नुभएको थियो एउटा मात्रै पढ्नु, आज एउटा भोलि एउटा गर्दा गर्दै कतिवटा श्लोक याद भए, आँखा बन्द गरेर गीता सुनाउँछ। यो हो संस्कार। यो कुनै युनिभर्सिटीमा, यो कुनै कलेजमा पाइने कुरो होइन। हामीले आफ्नो घरमा, घरभित्र 5 मिनटको समयमा हामीले संस्कार दिन सक्दछौँ।
बंशी विभूषित करा नवनीरदाभा पीताम्बरा दरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ब्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं सततं नमामि। चौराग्रगण्यं सततं नमामि। चेतो दर्पणमार्जनं भवमहा दावाग्निनिर्वापणम् आनन्दाम्बुधिवर्धनं प्रतिपदं पूर्णामृतास्वादनं सर्वात्मा स्नपनं परं विजयते श्रीकृष्ण सङ्कीर्तनम्। सर्वात्मा स्नपनं परं विजयते श्रीकृष्ण सङ्कीर्तनम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
समस्त पदाधिकारीजन, बुवा आमा, समस्त भक्तवृन्द, दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो कथा प्रसङ्ग गीता प्रवचनको दोस्रो दिन। तपाईहरू सबै आफ्नो घरको काम भ्याएर उपस्थित हुनुभएको छ र हामीमा श्रद्धा छ भगवान श्री कृष्ण प्रति।
गीताप्रति, हाम्रा धर्म ग्रन्थप्रति श्रद्धा छ भनेदेखि समय निस्किन्छ। जहाँ माया छ समय निस्किन्छ। माया छैन भनेदेखि तपाईँ हामी बाँच्न सक्दैनौँ। माया छैन भनेदेखि गाई ब्याउने बित्तिकै त्यो अम्रो कसरी चाट्दछ? मायामा कुनै फोहोर मैला हुँदैन। माया नहुनु हो भनेदेखि त्यो बाछाको अम्रो चाट्ने थिएन माउले। त्यसै गरी सानो नानीको मैला भनौँ, आमालाई माया नहुनु हो भनेदेखि त्यो मैला चिसोपट्टि आफू सुतेर ओभानापट्टि नानीलाई राखेर हुर्काउनुहुन्छ, त्यो हो माया। र गीता दर्शनले मायालाई चिनाउँदछ, गीता दर्शनले मायालाई छुडाउँदैन, चिनाउँदछ। चिन्यो भनेदेखि माया छोडिरहनु पर्दैन। जसरी तपाईँ हामी बिहान बेलुका खाना बनाउँदछौँ, भात रोटी बनाउँदछौँ, आगामा चिया बनाउँदछौँ, त्यो आगालाई माया गरेर कठैबरा यो आगाले चिया बनायो, रोटी पकाइदियो, खाना बनाइदियो, त्यो आगालाई तपाईँले काखमा राख्नुहोस्। त्यो आगालाई माया गरेर काखमा राख्यो भने के होला? काम सबै गर्दछ, तर उसको स्थान हो चुलो। हाम्रो कर्तव्य होइन कि त्यो आगालाई काखमा राख्ने। काखमा राख्ने बित्तिकै जलाएर खरानी पारिदिन्छ। अब छोडौँ न त भन्दा चिया केले पकाउने? त्यसलाई फ्याँक्यौँ, माया मारौँ न त भन्दा चिया खाना केमा पकाउने? त्यसले गर्दा हाम्रो नेपाली गीतले भन्दछ, माया बैगुनी तर कस्तो भन्दा नभई नहुने। माया बैगुनी, हेर्नुहोस् कति राम्रो सम्झाएको छ, नभई नहुने। मायालाई सम्झिनु त्यति अप्ठ्यारो पनि छैन र सजिलो पनि छैन। श्रीकृष्णले भन्नुभयो, दैवी एषा गुणमयी मम माया दुरत्यया। श्रीकृष्ण स्वयं भन्नुहुन्छ, मेरो माया यस्तो कठिन छ, यसलाई जान्न गाह्रो छ, दुरत्यया बुझ्नै गाह्रो छ। तर कसको लागि सजिलो छ? मामे वै प्रपद्यन्ते मायामेतां तरन्ति ते। जसले मलाई जान्दछ उसले सजिलैसँग मायालाई जान्दछ, सजिलैसँग जित्दछ। र मायालाई जान्नको लागि मायापति परमात्मालाई, ईश्वरलाई हामीले जानेको छ भनेदेखि हामीलाई कुनै प्रकारको अप्ठ्यारो हुँदैन। कसैको घरमा जानुभयो, यत्र यत्र भोटे कुकुर पालेको छ, तर मालिकलाई चिनेको छ भने मालिकलाई फोन गर्नुभयो गेटबाट, मलाई लिन आउनुहोस्। अब यत्र यत्र भोटे कुकुरै किन नहोस् गेटमा, तपाईँलाई कुनै चिन्तै हुँदैन, किन मालिकसँग फोनमा सम्पर्क भइसकेको छ। त्यसै गरी जब परमात्मालाई हामी जान्दछौँ, चिन्दछौँ भनेदेखि हामीलाई कुनै अप्ठ्यारो पर्दैन। उहाँले भन्नुहुन्छ, भगवान कहाँ बस्छन् र के के खान्छन्? कति राम्रो प्रश्न। अब भगवान कहाँ बस्छन्? तपाईँ हाम्रो हृदयमा, प्रत्येकको हृदयमा उहाँ बस्नुहुन्छ। हृदयमा मात्रै नभएर सम्पूर्ण कण कणमा, कण कणमा भगवान बस्नुहुन्छ। र नि त सप्तम स्कन्ध भागवतमा आयो, हिरण्यकशिपुले प्रहलादलाई भन्दछ, तेरो भगवान कहाँ बस्छ? त्यतिखेर प्रहलादजीले भन्नुभयो, मेरो भगवान प्रत्येक कण कणमा, खड्गमा, खम्बामा, यो पिलरमा छन् भन्दछन्। प्रत्येक कण कणमा परमात्मा व्यापक रूपले बस्नुहुन्छ। त्यस्तो ठाउँै छैन जहाँ भगवान नहुन्। यो खम्बामा छन् त भन्दा छन्, गएर एक लात दिएको त्यो खम्बामा तुरन्त नृसिंह भगवान प्रकट हुनुभयो। बोलिए कृष्ण कन्हैया लाल की जय। अब अलिकति दही दिएर सोधौँ, घिउ कहाँ बस्छ? अलिकति दही लिनुहोस् बटुकामा अनि सोध्दै हिँड्नुहोस्, यहाँ घिउ कहाँ बस्छ, यहाँ घिउ कहाँ बस्छ? त्यही दहीमा त्यही तरमा घिउ छ, तर अलिकति बटुकामा गिलासमा सानो मेसिनले फेरेर पार्ने जरुरत चाहिँ पर्छ। दहीलाई ठेकीमा राखेर मदानीले फिर्र पार्ने जरुरत चाहिँ पर्छ। त्यस्तै फिर्र पार्नको लागि तपाईँ हामी आज घरको काम छोडेर एकत्रित भएका छौँ। गीता के हो त भन्दाखेरि सियो धागो जसले फुलको माला बनाइदिन्छ, सियो धागोले फुलको माला बनाइदिन्छ। कहाँ एक एक फुल अलग अलग कहाँ बिख्रिरहेको, एक एक फुल कहाँ बिख्रिरहेको। हेर्नुहोस् त, तपाईँहरू आफ्नो आफ्नो घरमा बस्नुहुन्छ, तर गीताले के गर्यो भन्दाखेरि उनिदियो, त्यो फुललाई उनेर माला बनाइदियो। नेपाली गीतले भन्दछ, कहाँको तपाईँ कहाँको हामी भेट भयौँ यसपालि, कहाँको तपाईँ कहाँको हामी भेट भयौँ यसपालि। किन त भन्दा गीता दर्शन के हो भन्दा एउटा माला बनाउने धागो हो। त्यस धागाले उनिदिन्छ अनि हामी एक आपसमा मिल्न सक्दछौँ, एक आपसमा प्रेम प्रकट हुँदछ। तर कोही कोही बेला बोल्दा बोल्दा काम गर्दा गर्दा त्यसलाई हामीले विस्मृत गरेका हुन्छौँ, भुलेका हुन्छौँ। अलिकति गीताको अध्ययन गर्नुभयो भनेदेखि त्यो काजललाई पुछिदिन्छ, उज्यालो त छँदैछ। माया भन्ने कुरो बडो राम्रो गीता दर्शनले सम्झाएको छ। दैवी एषा गुणमयी मम माया दुरत्यया मामे वै प्रपद्यन्ते मायामेतां तरन्ति ते। श्री कृष्णले भन्नुहुन्छ मेरो माया प्रबल छ, प्रबल नभइकन मैले अघि नै उदाहरण दिएँ, त्यो सानो नानीले मैला गरेको माया प्रबल थिएन भने सफाई कसले गरिदिने? त्यसले गर्दा माया प्रबल हुन जरुरी छ। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। तपाई हामीले गाएको कुरा आफ्ना छोराछोरीमा सारेको हुनुपर्दछ। तपाई हामीले कमाएको घर, धन सम्पत्ति, गाडी, तपाई हामीले घोडा त राख्दैनौँ, यहाँका व्यक्तिहरूले घोडा पनि राख्छन्। गाडी घोडा सबैको उत्तराधिकारी आफ्नो छोरालाई छोरीलाई बनाइन्छ भनेदेखि तपाई हामीले सिकेको ज्ञान हाम्रो संस्कृतिको उत्तराधिकारी पनि त छोराछोरी हुनु पर्यो। त्यसले गर्दा धर्म क्षेत्र, यो हाम्रो शरीर नै धर्मको क्षेत्र हो। कुरुक्षेत्रे कर्म नगरिकन अधुरो हुन्छ। कर्म गर्ने क्षेत्र पनि हाम्रो शरीर हो, धर्म गर्ने क्षेत्र पनि हाम्रो शरीर हो। किन त भन्दा पञ्चतत्व आकाश वायु अग्निजल पृथ्वीले निशर्त शर्तरहित सेवा गरेका छन्, तपाई हामी जीवित छौँ। र हाम्रो शरीर धर्मको क्षेत्र, कर्मको क्षेत्र भयो। र समवेता एसेम्ब्ली, तपाई हामी अहिले बसेका छौँ भेला भएर, हेर्नुहोस् त एकै ठाउँबाट सबैजनालाई ज्ञानको सञ्चार भइरहेको छ। यसै गरी आफ्ना घरलाई एसेम्ब्ली बनाउनुहोस्, छोराछोरीलाई आफूले सिकेको ज्ञान प्रसार गरिदिनुहोस्, त्यो हो भेला हुनु, समवेता। र मैले हिजो द्रौपदीको उदाहरण सुनाएको थिएँ। द्रौपदीले गल्ती गरिन्, आफ्ना छोराछोरीलाई उठाएर मसँग गङ्गामा नुहाउन हिँड भन्न सकिनन्। त्यो गल्ती तपाईँ हामी पनि गर्दछौँ।
र नै त अश्वत्थामाले आएर गिलिदियो। यदि सँगै नुहाउन गएका थिए भने द्रौपदीका 5 पुत्र मारिने थिएनन्। र आफै मात्रै पूजा गरौँ होइन, आफै मात्रै स्वर्ग जाउँ, आफै मात्रै वैकुण्ठ जाउँ होइन, समवेता पुरै परिवार एकत्रित भए युयुत्सवः कर्म गरेर, राम्रो ड्युटी गरेर, राम्रो परिचय दुनियाँमा छोडेर, राम्रो परिचय दुनियाँमा दिएर अनि हामी परमात्माको धाम त रिजर्भ छँदैछ, त्यो कहीँ पनि गएको छैन, तर मात्र हामीले सञ्चार गरेको हुनुपर्दछ। दुनियाँलाई हाम्रो कर्तव्यबाट, हाम्रो व्यवहारबाट दुनियाँलाई राम्रो शिक्षा दिएर अनि आफ्ना छोराछोरीलाई राम्रो संस्कारको सञ्चार होस् भन्ने खालको गर्नुहोस्। तपाईँको आत्मा कति खुसी हुन्छ, तपाईँहरू खुसी हुनुहुन्छ अनि सन्तोष छ मलाई भन्ने खालको सन्तुष्टि प्राप्त हुन्छ। केले गर्दा हो? हाम्रा संस्कृतिले, हाम्रा धर्मले, हाम्रा संस्कृतिले हामीलाई खुसी तुल्याउँदछ। तर संस्कृति बेचेर कोही पनि खुसी हुँदैन। आफ्नो पाएको धर्म बेचेर कोही पनि खुसी हुँदैन। र नै मैले भने नेपालमा संस्कृति बेचियो। त्यहाँको कुनै पनि व्यक्तिलाई गएर सोध्नुहोस्, चरामुसादेखि लिएर बडा बडा विद्वानलाई कोही पनि खुसी छैन। मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। मामका तेरा र मेरा, मैं अरु मोर तोर ते माया, जिन बस करही जीव निकाया। मैं अरु मोर तोर ते माया। तुलसीदासजीले ठिक यही गीताको श्लोकको अनुवाद गर्नुभयो, मैं अरु मोर तोर ते माया, तेरो र मेरो गर्नु नै माया हो। यहाँ धृतराष्ट्र भन्दछन् मामका पाण्डवा, तेरा र मेरा। आफ्ना छोराछोरीहरूलाई डिभाइड गरिदिए, आफ्ना भाइ भतिजा छोराहरूलाई भतिजाहरूलाई डिभाइड गरिदिए, बाँडिदिए। मामका तावका, तेरा र मेरामै त जिन्दगी छ, तेरा र मेरामै जिन्दगी छ। Divide and rules. धृतराष्ट्रले तोडिदिए आफ्नो परिवारलाई। यो हो पोलिटिक्स। अनि जेसुकै गरौँ हामी, परमात्मा साक्षी छ। सम्यक जानाति इति सञ्जय। हाम्रा एक एक कण कण पाइला पाइलालाई जान्नेवाला परमात्मा हुनुहुन्छ। किम अकुर्वत। सञ्जयले प्रत्येक कुरो जान्दछन्, हामीले के गर्यौँ भन्ने। किम अकुर्वत। सञ्जय परमात्माको नाम हो यहाँनिर। हुन त उनी मन्त्री हुन्, तर यहाँ आध्यात्मिक अर्थमा सञ्जय परमात्माको नाम हो। किम अकुर्वत, हामीले के गर्यौँ सबै उहाँलाई थाहा छ। र मैले हिजोको यो प्रसङ्ग अलिकति दोहोऱ्याएँ। महत्त्वपूर्ण कुरोलाई दोहोऱ्याइन्छ। केही कुरो नानीलाई किन्न पठाउनु भयो दोकानमा, नल्याइ नहुने रहेछ भनेदेखि यही त्यो बिर्सेला सही, फेरि एकछिनमा अहिले त्यो चाहिँ ल्याउनु है नबिर्सिकन भनिन्छ। त्यसै गरी यो श्लोक मैले दोहोऱ्याएँ, महत्त्वपूर्ण। पहिलो अध्यायको नाम हो विषाद योग। हेर्नुहोस्, दुःख दर्द, परेशानी, टेन्सन, त्यस्तो दुःख दर्दलाई पनि श्रीकृष्णले योगको नाम दिनुभयो। जब दुःख दर्द छैन भनेदेखि सुखको कुनै महत्वै छैन। दुःख दर्दबाट गीताको ज्ञान सुरु हुन्छ। गीताको ज्ञान, गीताको उपदेश भगवान श्रीकृष्णले कुनै सोफा सेटमा बसेर, कुनै गद्दीमा बसेर दिएको होइन। महाभारतको युद्धमा रथको चक्कामाथि बसेर दिएको ज्ञान हो। त्यसले गर्दा प्र्याक्टिकल छ। र आज जतिसुकै हजारौँ हजारौँ टीका किन ननिस्के हुन्, तर गीताको एउटै संस्कृतको शब्दमा, एउटै श्लोकमा जति वजन छ, जति वेट छ, त्यति वेट अरू कुनै अनुवादमा हुनै सक्दैन। किन त भन्दा यो सोफा सेटमा बसेर लेखिएको कुनै उपन्यास होइन, कुनै ग्रन्थ होइन।
यो त एउटा चित्कार, अर्जुनको हृदयबाट निस्केको एउटा चित्कार हो, आवाज हो। जब उनले प्रश्न गर्दछन् अर्जुनले, भगवान श्री कृष्णले पनि एक एक शब्दलाई खारेर जवाब दिनुहुन्छ। र नै त एकपल्ट अर्जुनले भन्दछन्, कृष्ण, त्यो महाभारत कालमा म रथ चलाउँदै थिएँ, तपाईँ रथमा, म रथमा बसेको थिएँ, तपाईँ रथ चलाउनु हुँदै थियो, महाभारतको युद्ध हुन लागेको थियो। त्यतिखेर जुन ज्ञान तपाईँले दिनुभयो, कोही कति कुरा मैले बुझेँ, कति कुरा बुझिनँ। अब हाम्रो महाभारतको युद्ध सकियो, आरामले हामी बसेका छौँ, फेरि एकपल्ट दोहोऱ्याउनुहोस् न, म मजाले सुन्न चाहन्छु। त्यतिखेर श्री कृष्णले भन्नुभयो, परम हि ब्रह्म कथितम योगयुक्तेन चेतसा। अर्जुन, त्यतिखेर मैले जुन तिमीलाई ज्ञान पस्केँ, जुन ज्ञान दिएँ, अब त्यो दोबारा मेरा मुखबाट निस्किन सक्दैन, त्यो दोबारा मेरो मुखबाट निस्किन सक्दैन। अब कुनै सानो नानीले रुँदा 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 गरेर आमाको दुध पिएको होस्, ठुलो भएर त्यो दुधको स्वाद फेरि खाउँ भन्दा हुन्छ? हुँदैन। त्यो कष्टको समयमा चित्कार, आवाज, जुन प्यास थियो, म युद्ध गर्दिनँ, एउटा क्षत्रियको छोरो भएर धनुष बाण फ्याँकिरहेको छ, त्यो अवस्थामा भगवान श्री कृष्णले दिएको ज्ञान अब त्यो बार बार दोहोरिँदैन। परम हि ब्रह्म कथितम, त्यो बोल्नेवाला तत्त्व ममा छैन, त्यो बोल्नेवाला तत्त्व अब ममा छैन भन्नुभयो। यो 15 अध्यायबाट थाहा हुन्छ त्यो परम तत्त्व के थियो। श्री कृष्णमा पनि परम तत्त्व थियो, 15 अध्यायबाट थाहा हुन्छ। र विषाद, र मैले युरोपमा प्रवचन गर्दा भन्ने गरेको छ, आफ्ना छोरा छोरीलाई पहिलो अध्यायबाट गीता सुरु नगर्नुहोस्, दोस्रो अध्यायबाट सुरु गरिदिनुहोस्, किनभनेदेखि पहिलो अध्याय पचाउन अलिकति गाह्रो पर्छ बाहिर जन्मेकोलाई, तपाईँ हामीलाई पनि बुझ्न अलिकति गाह्रो पर्छ। किन त भन्दा यहाँ अर्जुनलाई श्रीकृष्णले भन्नुभयो, तिमीले हतियार चलाऊ, आफ्नो गुरुजनलाई ठोकिदेऊ, पितामह भीष्म जस्तोलाई ठोकिदेऊ, धनुष बाण चलाऊ। कति अप्ठ्यारो, कति कठिन। तर यो पनि विचार गर्नुहोस्, अर्जुन यहाँनिर खरी जवानीमा गीताको ज्ञान सुन्दैछन्, कुनै 50 क्रस गरेर होइन, 60 वर्ष पुगेर होइन, जवानीमा नै सुन्या हुनुपर्दछ। जवानीमा नै गीताको ज्ञान अर्जुनले सुन्दैछन्। उनी योद्धा छन्, आर्मी छन्। किन आर्मीलाई अझै जरुरी पर्दछ गीताको ज्ञान? किन त भन्दा ऊ 1 मिनटमै बाँच्न सक्छ, 2 मिनटमा गोली लाग्न सक्दछ, 5 मिनटमा समाप्त हुन सक्दछ। हेर्नुहोस्, प्रत्येक व्यक्तिलाई भगवान श्री कृष्णले आर्मी बनाउनु भयो। एक क्षणमा पनि हामी समाप्त हुन सक्छौँ, दोस्रो क्षणमा पनि समाप्त हुन सक्छौँ। त्यसले गर्दा 50 काटेर गीता पढ्ने होइन, 60 काटेर होइन, हामीले जवानीमा नै यसलाई अध्ययन गर्यौँ भनेदेखि हामी आनन्दको वर्षामा हुन्छौँ। र पहिलो अध्याय बहुत महत्त्वपूर्ण फाउन्डेसन हो, दुःख दर्दबाट सुरु हुन्छ। अर्जुनलाई यस्तो कष्ट भयो कि आफ्ना माता पिता गुरुजनहरूलाई गाण्डीव चलाऊ कति कठिनको कुरा। उनले हतियार फ्याँकेर म बरु भिख मागेर खान तयार छु, भगवान म हतियार चलाउने छैन। तपाईँ हामी यही भन्ने छौँ, तपाईँ हामीलाई पनि भगवानले भन्नु हो भने त्यही नै जवाब दिनेछौँ, बरु भिख मागेर खाने हो, गुरुजन आफ्ना बुजुर्ग श्रेष्ठ पुरुषमाथि गाण्डीव चलाउने होइन। तर दोस्रो अध्यायले भन्दछ सांख्य योगले, दोस्रो अध्याय सांख्य योग, सांख्य भनेको संख्या, संख्या भनेको कति तत्त्वले हाम्रो शरीर बनेको छ। त्यसले गर्दा त्यहाँ आत्माको कुरो छ। 47 श्लोकसम्म भगवान श्री कृष्ण बोल्नु भएन। जब दोस्रो अध्याय सुरु भयो, भगवान श्री कृष्णको अगाडि अर्जुनले भन्दछन्, गुरुदेव भगवान क्षमा गर्नुहोस्, सन्त महापुरुषको अगाडि गएर ज्ञान सुन्नुपर्ने थियो, तर म त सुनाउन लागेछु, क्षमा दिनुहोला, कान पक्रिन्छन्।
त्यसो भन्दैन। हाम्रा संस्कृतिले एकपल्ट विवाह बन्धनमा आइसकेपछि पुरै जिन्दगीभरि तिम्रो पछि पछि घुम्छु भनेर चाहिँ विवाहमा फेरा लगाइन्छ। विवाहमा फेरा लगाइन्छ। पुरै जिन्दगीभरि हाम्रो माया प्रीति रहोस्। हाम्रा ऋषिमुनिहरूले त्यस्तो विधान बनाइदिए, जिन्दगीभरि माया प्रीति रहोस्। श्री राधा कृष्ण यो प्रीति, हेर्नुहोस् विवाहको आशीर्वाद दिने मन्त्र कति राम्रो छ। श्री राधा कृष्ण यो प्रीति सा प्रीति युवयोरपि, बुझिहाल्नु संस्कृत। गौरी शङ्कर यो प्रीति, गौरी शङ्कर पार्वती र भगवान शङ्करको जस्तो, गौरी शङ्कर यो प्रीति सा प्रीति युवयोरपि, त्यस्तै नै प्यार बनिरहोस्। यो हाम्रो संस्कृतिको महत्व आफ्नै छुट्टै अलग्गै छ। त्यसकारणले प्रेम बडो नाजुक चिज छ, त्यसलाई जोगाएर राख्नु धेरै गाह्रो पर्दछ। र नै भगवान श्री कृष्णले पहिला 6 अध्यायसम्ममा पुरै हृष्टपुष्ट शरीर बनाउनुहोस्, योग गर्नुहोस् अनि आत्मतत्त्वलाई बुझ्नुहोस्। र शरीर बदले जस्तो, यानि कपडा बदले जस्तो हाम्रो शरीर बदलिन्छ, आत्मा अजर छ, अमर छ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत।
जुन चिज देखेकै छैन, जुन चिज हाम्रा आँखाले देख्नै सक्दैन, देखेकै छैन, त्यस्तो चिज हामी भित्र छ। कति नजिक छ भन्दा आफ्नै भित्र छ। नजिकको कुनै नियरेस्ट शब्दले पनि भ्याउँदैन, आफ्नै भित्र छ। तर पनि हामीले अनुभव गर्न सकिराखेका हुँदैन, बुझ्न जान्न सकिराखेका हुँदैन। आत्माको परिचय दिनुभयो। त्यस पछाडि फेरि आफ्नो ड्युटी, आफ्नो कर्तव्य, आफ्नो ड्युटी आफ्नो कर्तव्य भने छोड्नु भएन। अनि उहाँले भन्नुभयो, कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भू मा ते सङ्गोस्त्वकर्मणि।
कर्म गर, फलको इच्छा नगर होइन, फलको चिन्ता नगर। तपाईँ हामी छिट्टै बोलिदिइहाल्दछौँ, कर्म गर फलको इच्छा नगर भन्यो भनेदेखि त घरबाट हिँडेर हलमा आइपुग्नु हुने थिएन। गीताको प्रवचन सुन्ने इच्छा गर्नुभयो अनि मात्र हलमा आउनुभयो। कर्म गर, फलको चिन्ता नगर, यो हो वास्तवमा गीताले भन्न खोजेको। इच्छा नगर होइन, चिन्ता नगर। मजाले मन लगाएर पढ, परीक्षामा धेरै नम्बर पाउँछौ। मजाले मेहनत गरेर काम गर, महिना दिनमा 7 दिनमा तनखा मजाले डलर पाउँदछौ। तर काम गर्न जानु छैन, गइहाल्यो भने पनि अल्छी गरिराखेका छ, चिन्तै मात्रै गरिराखेका छ, दिनभरि काम गरेर रातभरि सुत्नै पाएको छैन, यता फर्क्यो उता फर्क्यो यता फर्क्यो उता फर्क्यो, भोलि काममा कसरी जाने? त्यसले गर्दा कर्म मजाले गर, फलको चिन्ता नगर। तिमीले गरेको कर्मको फल म यति डबल बनाएर दिन्छु, हजारौँ गुणा बनाएर दिन्छु। जब हामीले मेहनत गरेको छ भने ब्याज सहित श्रीकृष्णले 1000 गुणा बनाएर दिनुहुन्छ। डबल मात्रै होइन, 1000 गुणा। गीताको श्लोक सुन्नुहोस्, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। हेर्नुहोस्, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। अलिकति पनि सेवा गर्न सकेको छ भनेदेखि, हिजो मैले सेवाको व्याख्या पुरा गरेर सकेका छैन, अलिकति पनि सेवाको हामीले थोरै मात्र पनि गर्न सक्यौँ भनेदेखि 1000 गुणा फल हामी पाउँदछौँ। द्रौपदीले त्यस्तै सेवा गर्नुभयो। भगवान श्रीकृष्ण गार्डनमा घुम्दा घुम्दै अलिकति औँलामा काटिन्छ, कुनै काँडा लाग्दछ,
तुरन्त द्रौपदीले त्यतिखेर के गर्छिन्, आफ्नो साडीको छेउ च्यातेर अगाडि पछाडि नसोचिकन कति रुपियाँ गजको साडी हो त्यो नसोचिकन तुरुन्तै भगवानलाई यसरी हातमा चोट लाग्यो भन्ने बित्तिकै च्यातेर दुई अङ्गुली साडी बाँधिदिनु भयो। आज त्यो साडी डबल मात्र नभएर हजारौँ करोडौँ गुणा ज्यादा भएर आउँदछ। कतिखेर? जतिखेर दुशासनले महासभामा साडी तान्न थाल्यो त्यतिखेर भगवान श्री कृष्णले लाखौँ गुणा बनाएर दिनुभयो। नबोलिकन नभनिकन यति दिन्छु उति दिन्छु भन्ने कुनै कम्प्रोमाइज बिनै लाखौँ गुणा। अनि कविहरूले भन्दछन्, नारी बीच सारी है कि सारी बीच नारी है, नारी ही की सारी है कि सारी ही की नारी है। हलौँ जसले हुन जान्दछ उसले सेवा गर्दछ। गरौँ व्यक्तिले कहिले पनि सामाजिक सेवा गर्न सक्दैन। र हलो हुनको लागि भगवान श्री कृष्णले लीला गर्नुभयो, गोवर्धन लीला। गोवर्धन लीला सुरु हुने बेलामा गोवर्धनले भन्दछन्, कृष्ण मलाई पनि सेवा गर्ने इच्छा छ समाजको, आज ब्रजवासीहरू सबै दुखी छन्। श्री कृष्णले भन्नुभयो, तिमीलाई समाजको सेवा गर्ने इच्छा छ भन्दा छ, तर तिमी त पत्थर छौ नि त, एउटा ढुङ्गै ढुङ्गाको पहाड छौ, तिमी कसरी हलौ हुन सक्छौ? त्यतिखेर गोवर्धनले भन्दछन्, भगवान म समाजको सेवा गर्न चाहन्छु, म हल्का हुन चाहन्छु, फुलको थुङ्गो जस्तो म हल्का हुन सक्दछु, तर एउटा शर्त छ। त्यो शर्त के हो कि तपाईँको स्पर्श चाहिन्छ। तपाईँको स्पर्श यदि मैले पाएँ भनेदेखि कान्छी अम्लो मात्र होइन, कान्छी अम्लाको पनि मास्तिर निस्केको नङ भए मलाई पुग्दछ। त्यो चाहिँ किन भन्दा गोवर्धनले भन्दछन्, तपाईँको स्पर्श पाएँ भनेदेखि ममा अभिमान आउने छैन। यदि तपाईँले स्पर्श गरिदिनु भएन भने ममा अभिमान आउनेछ, म समाजको सेवा गर्न सक्ने छुइनँ। त्यसले गर्दा मलाई मात्र कान्छी अम्लो त्यति पनि होइन, कान्छी अम्लाको नङले मात्रै छोइदिनुहोस्। 7 दिन 7 रातसम्म गोवर्धनले सेवा गर्दछन् फुलको थुङ्गो जस्तो हलो भएर। यो हो समाजको सेवा। र सामाजिक सेवा गर्ने व्यक्तिले जब हल्का भएर कुनै पनि काम गर्नुहुन्छ भने सधैँभरि सफलता मिल्दछ। त्यसकारणले यस्तो प्रेरणा गीताबाट हजुरले लिनुहोस्। श्रेयान स्वधर्मो विगुण परधर्मात् स्वनुष्ठितात्। परधर्मो भयावह, आफ्नो संस्कृतिलाई जोगाएर राख्नु, आफ्नो धर्मलाई जोगाएर राख्नु गीताले यही नै त सिकाएको छ। स्वधर्मे निधनं श्रेय, आफ्नो धर्ममा समाप्त हुनु, अर्काको धर्म डरलाग्दो हुन्छ। यति मात्र छोरा नातिले सिकुन्, उनीहरूले कहिले पनि धर्म बदलिने छैनन्। परधर्मो भयावह। र गीतामा के छैन, आफ्नो संस्कृतिलाई अध्ययन गर्नु छैन, एकैचोटि त्यसलाई छोडेर अर्कापट्टि भाग्यौँ। जानुपर्ने थियो आफ्नो कुरा जानेर, जस्तो बाइबल पढ्नुहोस् तर गीता जानेर। यो होइन कि गीतालाई लात हानेर बाइबल पढ्छु भन्न जानु, त्यो राम्रो होइन। तर गीतालाई मजाले जानेर बाइबल पढ्नुहोस् छुट्टै। श्रीकृष्णले त्यही भन्नुभयो, पुरा गीता सुनाउनु भयो अनि भन्नुभयो यथेच्छसि तथा कुरु। पुरा गीता सुनाइसकेपछि भन्नुभयो मैले भनेको कुरो मान्न जरुरी छैन, गला समाउनु भएन। भन्नु के भयो? यथेच्छसि तथा कुरु, अब तिम्रो जे मनमा छ त्यो गर। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनः तत्पदर्शिनः। तद्विद्धि, तिमीले जान, जान्दैन भन्न पाइँदैन। आफ्नो संस्कृति आफ्नो धर्म तद्विद्धि जान्नै पर्दछ। अनि जान्यो भने के हुन्छ? प्रणिपातेन, नम्रता बाहिर खोजिरहनु पर्दैन, सुख शान्ति आनन्द बाहिर खोजिरहनु पर्दैन। प्रणिपातेन परिप्रश्नेन, प्रश्न गर्नुहोस्, प्रश्न मात्रै होइन परिप्रश्न गर्नुहोस्। प्रश्नको अर्थ उटपटाङ पनि हुन सक्छ, तर परिप्रश्न ज्ञान जान्नको लागि जिज्ञासाले गरेको प्रश्नलाई परिप्रश्न भनिन्छ। र आफ्ना मातापिता गुरुजनहरूले राम्रो शिक्षा दिनुहुनेछ। सेवया, सेवा शब्द गीतामा यो श्लोकमा लेखिएको छ। र सेवा धर्म परम गहनो योगिनाम अप्यगम्य। जब गीता पढिएको छैन भनेदेखि वाद विवाद परेशानी, यो फुल चढाइदियो कृष्णलाई त दुबो चढाउनै हुँदैन, कृष्णलाई दुबो चढाउनै नहुने, त दुबो पचाउन सक्दैनन् कृष्णले? सक्छन्। गणेशले दुबो पचाउन सक्छन् भने कृष्णले पनि पचाउन सक्छन्। र दुबो किन चढाइयो गणेशजीलाई भन्दाखेरि दुबो यति ताकतिलो चिज हो। दुध किन्न सक्नु भएन, भैँसी छैन, गाई छैन, यहाँ त गाई भैँसी पाल्नु पनि पर्दैन, प्याकेटमा आइहाल्छ। अब दुबोको पनि साह्रै सुक्खा ठाउँ रहेछ यहाँनिर। भारत नेपालकै कुरा गर्दाखेरि दुबो बहुत ताकतिलो चिज हो। दुबाको रस आधा गिलास खाने गर्नु हो भनेदेखि भैँसीको दुध खाइरहनु पर्दैन, घिउ खाइरहनु पर्दैन, घोडा जस्तो ताकतिलो होइन्छ। शिवजीलाई बेलपत्र किन चढ्दछ? दबाई, महाऔषधि। हात गोडा पोल्ने बिमारी छ भनेदेखि, कुनै पनि पेटको बिमारी छ भनेदेखि बेलको पत्ता पिसेर खाइदिनु अथवा बेलको रस, त्यस्तो अमूल्य चिज दबाईको रूपमा भगवानले भन्नुहुन्छ मलाई चढाऊ अनि तिमीले खाऊ, मलाई बेलपत्र चढाऊ अनि त्यसलाई पिसेर दबाई बनाएर तिमीले खाऊ, प्रसाद बनाएर। र एउटा एउटा चिजको महत्त्व दिएको छ। र कुनै प्रकारको परेशानी नहोस् भगवानमा, श्रद्धाले जे चढाइन्छ त्यो स्वीकार गर्नुहुन्छ, यो हो भक्ति। श्रद्धावान लभते ज्ञानम, जसको श्रद्धा छ भनेदेखि उसले ज्ञान प्राप्त गर्न सक्दछ, भक्ति प्राप्त गर्न सक्दछ। र 9 अध्यायमा भक्तिको प्रारम्भ हुन्छ। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते, अनन्य भावले चिन्तन गर्नु, यो मात्र श्री कृष्णले भन्नुभएको छ, अन्य देवदेवताले भनेको छैन। 13 अध्यायमा गएर भन्नुभयो मेरो भक्ति गर्नेवाला व्यक्तिले अनन्य भक्ति गरोस्। मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी। यस्तो कठोर शब्द पनि बोलिएको छ यहाँनिर, व्यभिचारी भक्ति नगरोस्। मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी, व्यभिचारी भक्ति नगरोस्, अनन्य भक्ति गरोस् अथवा श्रीकृष्णलाई मात्र इष्टदेव सम्झियोस्। जो चिज चाहिन्छ त्यो चिज लिएर म आइपुग्दछु। एकजना नरसी नाम गरेका भक्त भए गुजरातमा, उनले छोरीको बिहा गर्नुपर्ने रहेछ। उनी गरिब रहेछन्, छोरीको बिहा गर्नुपर्ने रहेछ, सरसामान चिजको आवश्यक परेछ। अनि नरसीले यो श्लोक पढ्दा रहेछन्, भगवान्ले झुटो बोलेको होला, खोइ अहिलेसम्म त म गरिबको गरिब छु, नाम पनि जपिरहन्छु, भक्ति पनि गरिरहन्छु, तर म त गरिब छु। त्यस्तो सोचिरहेको बेलामा अब छोरीको बिहा गर्नुपर्ने, बिहाको तयारी भयो। त्यतिखेर नरसीले सोच्दछन् मेरो घरमा खर्च गर्ने केही त छैन, अब भगवानको नाम लिइराखेको छु। त्यतिखेर श्रीकृष्णले एउटा मुनिमको रूप धारणा गरेर सरसामान किनेर गोरु गाडीमा सजाएर नरसी भगतको घरमा पुग्नुभयो श्रीकृष्ण स्वयं। अनि उहाँ गएर सोध्नुहुन्छ कि नरसी भगत कहाँ हुनुहुन्छ भन्दा बाहिर जानुभयो। अनि उहाँको काम गर्ने कोही व्यक्ति छ भन्दा छ, त्यस व्यक्तिलाई बोलाएर यो सामान राख्नुहोस्।
मुनिम भनिन्छ काम हेर्नेलाई, सबै सरसामान साइन गराएर दिनुभयो, यो विवाहको लागि मैले ल्याइदिएको हो। अनि त्यो सामान राख्नेवालाले भन्दछ, तपाईँको नाम के हो? मेरो मालिकले सोध्नु होला कसले सामान दियो भनेर। तपाईँको नाम के हो भन्दाखेरि उहाँ मेरो मित्र हुनुहुन्छ, नामको केही आवश्यक छैन, सामान राख्नुहोस्। यतिकैमा सामान दिएर उनी अन्तर्ध्यान हुन्छन्। अनि यता नरसिंह भगतलाई थाहा लाग्यो कसले सामान दिएर आयो भन्दा उहाँले बुझ्नुभयो, गीतामा आज मैले शङ्का गरेको थिएँ, योगक्षेमं वहाम्यहम्, जे चिज चाहिन्छ त्यो म ल्याइदिन्छु भनेर उहाँले ल्याइदिनु भएछ। विश्वास, विश्वास गरिने दौडे जेह, विश्वाससँग जब चिन्तन गरिन्छ भनेदेखि परमात्माले योगक्षेम जे चिज चाहियो त्यो चिज लिएर आइपुग्नुहुन्छ। यो 9 अध्यायको भक्तिको व्याख्या। त अर्जुनले सोध्दछन्, भगवान तपाईँले भन्नुभयो वृक्षहरूमा म पिपल हुँ, तपाईँको सेवा गर्ने कि पिपलको पूजा गर्ने? तपाईँको सेवा गरौँ कि बासुकी नागको पूजा गरौँ? बडो ठुलो समस्यामा तपाईँले लगाउनु भयो। तपाईँको सेवा गरौँ कि हिमालयको पूजा गर्न जाउँ? र यो धेरै ठाउँमा आफूलाई किन छर्नुभयो? र जति ठुलो समस्या तपाईँले पार्नुभयो, शङ्काको समाधान हुन्छ होला भनेको त अझै चिन्तायुक्त बनाइदिनु भयो। अब यो समस्या आजको आमाहरूलाई पनि आउँदछ। तपाईँहरूको नानीहरू पढ्न जान्छन् विद्यालयमा, इङ्ग्लिस पढेका हुन्छन्। इङ्ग्लिस पढेका नानीहरूले आमालाई सोध्दछन्, आमा हिन्दूहरूका यति धेरै देवीदेवताहरू छन्, हाम्रो मिसले त एउटै जिजस छ भन्नुभयो, हिन्दूहरूमा यति धेरै देवीदेवता किन? अब आमाहरू दिदीबहिनीहरूले गीता पढ्न जरुरी छ, सम्झिन जरुरी छ। यो समस्या आइपर्दछ, यति धेरै धेरै देवी देवता किन? नानीले आमालाई सोध्यो र गीता पढेको आमाले जवाब दिनुहुन्छ, नानी त्यहाँनिर टेबलमा गीताको किताब छ, तिमीले पनि 10 अध्याय पढ, मलाई पनि सुनाऊ। कुन अध्याय? अध्याय त याद राख्नु पर्यो नि, 10 अध्याय, 9 अध्याय पढेर हुँदैन, 11 पढेर पनि हुँदैन। 10 अध्याय पढ, तिमीले पनि पढ, मलाई पनि सुनाऊ। सही सठिक जवाब दिनुभयो। अब गीता नपढेको आमाले खोइ मलाई त थाहा छैन यस्तो कुरो त मैले त आफ्नै आमालाई सोधिया थिइनँ, यो बाठी भएछ, त्यस्तो कुरा सोध्न थाली भनेर जवाब दिनुभयो भने अब नानीले सोच्दछ आमा त बुद्धो हुँदो रहेछ, केही पनि थाहा रहेनछ, मेरो मिसले भनेको कुरो ठिक छ, मेरो मिसले भनेको कुरो ठिक छ, एउटै जिजस छन्। अब जिजसको भक्त हुन्छ छोराछोरी। त्यसले गर्दाखेरि तपाईँ हामीले अवश्यमेव जानेको हुनुपर्दछ। सही जवाब दिन सकियो भनेदेखि अनि त्यो नानीले राम्रोसँगले बुझ्दछ, आमालाई यत्रो कुरो थाहा रहेछ। अब उसले पढ्यो, आफूले पनि बुझ्यो, तपाईँलाई पनि सुनायो। र अन्तिममा के छ त? यति धेरै देवी देवताहरू बताइयो। त्यही 10 अध्यायको अन्तिम श्लोकले भन्दछ, अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृष्ण एकांशेन स्थितो जगत। त्यो सबै मैले विभूति बताएको हो, मैले शक्ति बताएको हो, तर सर्वशक्तिमान चाहिँ म हुँ। मलाई जानिसकेपछि अरू कुनै जानिरहने आवश्यक पर्दैन। किम ज्ञातेन अथवा बहुनैतेन, यो विभूति योगमा त तपाईँ व्यापक हुनुहुन्छ, ठिक छ, व्यापक हुँदा हुँदै पनि तपाईँ पूर्ण पुरुषोत्तम हुनुहुन्छ, ईश्वर एउटा रहेछ। अब नानीलाई विश्वास भयो, सठिक जवाब दिनुभयो। त्यसले गर्दा अध्ययनको पढ्नु पढाउनुको आवश्यक बुझिहाल्नुभयो। र 10 अध्यायमा जे जति देवताहरूको वर्णन गरेको थियो, अर्जुनले प्रश्न गर्दछन्, तपाईँले समस्या समाधान गर्नु भएन, अझै मलाई कन्फ्युजन गर्नुभयो। र 11औं अध्यायमा जति देवी देवताहरूको वर्णन गरिएको थियो 10 अध्यायमा, सबै आफूमा विराट रूपले देखाइदिनु भयो। विराट रूपले देखाइदिने बित्तिकै अर्जुनलाई विश्वास हुन्छ, उहाँदेखि अलग कोही पनि होइन रहेछ, उहाँदेखि अलग केही पनि रहेन रहेछ, ईश्वर एउटै नै रहेछ, सम्पूर्ण देवी देवता आफैमा समेटिदिनु भयो, उहाँबाट अलग केही होइन रहेछ। पहिले बताउनु भयो म पिपल हुँ, ठिक छ, पिपलमा श्रद्धा गर्ने, तर पिपल इष्टदेव होइन, श्रद्धा गर्ने हो। किन त भन्दा सबैभन्दा अक्सिजन दिने दबाई, पिपलको पत्ता यति धेरै दबाई, महत्त्वपूर्ण आयुर्वेदिक पिपलमा जति फल अरू कुनै वृक्षले फल दिँदै दिँदैन। र नै 15 अध्यायको पहिला श्लोकमा पिपलको नाम लियो, ऊर्ध्वमूल मधशाख अश्वत्थम, अश्वत्थ भनेको पिपल, प्राहुरव्ययम छन्दांसि यस्य पर्णानि यस्तं वेद सवेदवित्। वेद पत्ता उँधो हाँगा उभो तीर जरा हुने अश्वत्थ नित्य जो जान्ला उही हो वेद बुझने। सम्पूर्ण ज्ञानको राशि पिपल, र पिपलको मा भगवानको वास ठिकै छ, तर इष्टदेव चाहिँ श्रीकृष्ण हो। पिपलमा शक्ति छ तर इष्टदेव श्रीकृष्ण हो। हिमालय पर्वतमा शक्ति छ तर इष्टदेव हिमालयमा पूजा गर्नु जाइरहनु पर्दैन। हिमालय के हो भन्दा एउटा बाघ हो, त्यसमा शक्ति जरुर छ, तर हिमालय इष्टदेव बन्न सक्दैन। इष्टदेव र मित्रदेव दुईटा हुन्छन्, देवदेवता छन्, तर आफ्नो इष्टदेव इष्टदेव हुन्छ, अरू सबै मित्रदेव हुन्छन्। र यसरी 10 अध्याय 9 अध्यायमा भक्तिको विशेष वर्णन, विराट रूप दर्शन अनि दिव्य चक्षु। अर्जुनले हेर्न नसक्ने हुनाले हेर्ने शक्तिलाई दिव्य चक्षु भनियो। दिव्य चक्षु अर्जुनलाई दिनुहुन्छ। अब अर्जुनलाई विश्वास भयो श्रीकृष्णभन्दा अलग केही पनि रहेनछ। 12औं अध्यायमा भक्ति योगको वर्णन गर्नुभयो। विश्वास भइसकेपछि मात्रै भक्ति सुरु हुन्छ, प्रेम सुरु हुन्छ। आपसमा प्रेम गर्ने भाइ बहिनीहरूले पनि पहिले आपसमा विश्वास गर्दछन्। विश्वास बिना प्रेम हुँदैन। यसले गर्दा विश्वास भइसकेपछि प्रेम, त्यो प्रेमको वर्णन नै भक्ति योग 12औं अध्याय। र 12औं अध्यायको वर्णन गरिसकेपछि श्रीकृष्णले फेरि आफ्नो कर्तव्यको वर्णन गर्नुहुन्छ। 12 अध्याय भक्तियोग वर्णन गरिसकेपछि फेरि व्यवहारिकता वर्णन गर्ने के जरुरी छ? व्यवहारिकताको वर्णन गर्ने के जरुरी छ भन्दा भक्तिलाई, प्रेमलाई सजाएर राख्ने व्यवहार हो। आफ्नो सानो नानीलाई सुनको औँठी दिनुभयो, हिराको औँठी दिनुभयो भने तपाईँ डराउनुहुन्छ। नानीलाई औँठी त दियो तर फ्याँक्यो होला, कता खसायो होला, नालीमा फ्याँक्यो होला, रातभरि निद्रा लाग्दैन। त्यसै गरी श्रीकृष्णलाई डर लाग्यो, भक्ति योगको वर्णन त मैले गरेँ, जोगाएर राख्छ कि राख्दैन। मैले अघि नै भनिहालेँ, बिहान प्रेम बेलुका डिभोर्स, त्यस्तो खालको नहोस्। र उहाँले डराउनु भएर वर्णन गर्नुहुन्छ, अमानित्वम अदम्भित्वम अहिंसा क्षान्तिरार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रहम्। अत्यन्त मान खोज्नेवालाले भक्ति गर्न सक्दैन। अमानित्वम, अहंकारी व्यक्तिले भजन गर्न सक्दैन, भक्ति गर्न सक्दैन। त्यसकारणले भक्ति गर्नेवाला व्यक्ति अहंकारी छ भनेदेखि उसले भक्ति गर्न सक्दैन, अहंकारी हुनु भएन। यो व्यवहारिकताको कुरो गर्न थाल्नुभयो। कहाँ त भक्तिको उपदेश दिइसकेपछि व्यवहारिकतामा आउनुभयो तुरन्त श्रीकृष्ण 13 अध्यायमा, फेरि 14 अध्यायमा तुरन्तै व्यवहारिकता, सतगुणी भक्ति, रजगुणी भक्ति, तमगुणी भक्ति। त्यसै गरी 16 र 17 अध्यायमा सतगुणी भोजन, रजगुणी भोजन, तमगुणी भोजन, सतगुणी रजगुणी तमगुणीमै 18 अध्याय पुरा हुन्छ। त्यसले गर्दा प्रेम सिकाइसकेपछि आज मात्रै गर्ने होइन है, जिन्दगीभरि प्रेम होस्।
भन्न खोजेको त्यति मात्र हो। र प्रेमलाई बिगार्ने यी साधनहरू हुन्। अमानित्वम्, अदम्भित्वम्, अहिंसा, क्षान्तिरार्जवम्, आचार्योपासनं शौचं, स्थैर्यमात्मविनिग्रहम्, अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च, स्वाध्याय व्यसनं चैव वाङ्मयं तप उच्यते। स्वाध्याय। यसले गर्दा बिहान उठेर अथवा बेलुका अलिकति अध्ययन होस्, थोरै नियमले होस्, स्वाध्याय होस्। त्यसकारण तपाईँ हामी सधैँभरि थोरै मेहनतले, थोरै मेहनतले ज्ञानी बन्न सकिन्छ। बिहान उठेर 5 मिनट कपालभाती प्राणायाम र मण्डुक आसनमा बसेर कपालभाती प्राणायाम गर्नुभयो भने 5 मिनटको योगाले जीवनभरि स्वस्थ रहन सकिन्छ। र मैले भनिहालेँ, 14औं अध्याय, 17औं अध्याय, 18औं अध्यायमा सतगुणी, रजगुणी, तमगुणी, सतगुणी भक्ति, रजगुणी भक्ति, तमगुणी भक्ति। भक्तिको विभाजन किन? प्रेमको कहीँ विभाजन हुन्छ? तर हुन्छ। एउटा टिचरलाई गएर, एउटा अध्यापकलाई, एउटा टिचरलाई गएर सोध्नुहोस्, तिमीले 10-15 जना विद्यार्थी एउटै क्लासमा पढायौ, 10-15 जना विद्यार्थी एउटै क्लासमा पढायौ, एउटै सिलेबस पढायौ, एउटै किताब पढायौ, तर इक्जामको बेलामा अध्यापक तिमी चाहिँ ठिक रहेनछौ मान्छे, किन भन्दा कसैलाई फर्स्ट बनायो, कसैलाई सेकेन्ड बनायो, कसैलाई थर्ड बनायो। पढाएको एउटै किताब हो, रुम एउटै थियो, तर कोही फर्स्ट, कोही सेकेन्ड, कोही थर्ड, कोही फोर्थ, कोही फिफ्थ। भन्दा यहाँनिर अध्यापकको कुनै गल्ती छैन, यहाँनिर परीक्षा लेख्ने विद्यार्थीको क्याटेगोरीको विभाजन गरिएको छ। धेरै राम्रो लेख्यो त फर्स्ट भयो, अब लेख्नै सकेन पटक्कै, दुई अक्षर पनि नलेख्ने लद्दुलाई प्रथम बनायो भनेदेखि भोलि टिचरलाई कान पक्रिने अर्को पनि त छ। यसकारणले सतगुणी, रजगुणी, तमगुणी। सतगुणी भक्ति, परमात्मा जे जति दिनुभएको छ तपाईँले दिएको नै सम्हालेको छैन, अरू के चाहियो मलाई? रजगुणी, यत्रो भक्ति गरेँ, भगवान्ले मलाई त्यति पनि दिनु भएन, हेल्प गर्नु भएन, सघाउनु भएन। यो त रजगुणी। तमगुणी, भगवानको नाम लिने के जरुरत छ, मेरा मेहनतले म गरिराखेको छु, भगवान भगवान भनेर पछि पर्ने के जरुरी छ? त मन्दिरमा नगए पनि भुँडी अगाएकै छ, भात खान पाइएकै छ। र अन्तिममा 18 अध्यायमा गएर फेरि पहिलाकै कुरो दोहोऱ्याउनुहुन्छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सर्वधर्मान सम्पूर्ण कर्तव्य छोडेर तिमी मेरो शरणमा आऊ, तिमीलाई म मोक्ष दिलाउँदछु, तिमीलाई म मोक्ष दिँदछु। सम्पूर्ण कर्म व्यवहार ममा समर्पित गर। यो 18 अध्यायको निचोड हो, रहस्य हो। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्री विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। पहिले अध्यायमा धर्मबाट सुरु गर्नुभएको थियो, 18 अध्यायमा मममा गएर गीता टुङ्गियो। भारत धर्म मम ध्रुवा नीति मति मम, मममा गएर टुङ्गिन्छ, यो मेरो हो। आज मेरो नभनिदिनाले गर्दा धर्मप्रति हेला भइरहेको छ। जुन दिन मेरो भनिन्छ हेला हुँदैन। र मेरो भन्न हामीले मान्नुपर्दछ, सिक्नुपर्दछ। श्रीकृष्णले भन्नुभयो ध्रुवा नीतिर्मतिर्मम, मेरो निश्चय, मेरो नीति छ, ध्रुवा नीति मति मम। र 2 दिनसम्म तपाईँहरूले बडो प्रेमसँगले हिजो र आज गीताको प्रवचन मन लगाएर सुन्नुभयो र जुन भेट झापामा बस्दा क्याम्पमा हुन सकेको थिएन, बाहिर बस्ने क्रममा, र त्यो क्षतिपूर्ति तपाईँहरूसँग यहाँ भेट भएर गीताको प्रवचनको माध्यमबाट भेट भएको छ र अगाडि पनि फेरि भेट गर्ने मौका दिनुहुन्छ भन्ने म आशा राख्दछु। र हजुरहरूले मन लगाएर सुनेकोमा सबैलाई धन्यवाद र राम्रा राम्रा कुरा पाउनुभयो, आफ्नो जीवनमा उतार्नुहोस्, आफ्नो जीवनमा उतारेर आनन्द प्राप्त गर्नुहोस्। गीताको लक्ष्य नै हो आनन्द दिनु, आफ्नो धर्म संस्कृति सिकाउनु। र हजुरहरू सबैबाट अहिलेको कथा प्रसङ्गलाई यहाँनिर नै विश्राम गरिन्छ। एक दुईवटा जयकारा लगाउँ। बोलिए कृष्ण कन्हैया लाल की, भक्त भगवान की, गीता माता की, आज के आनंद की, शुद्ध सनातन हिन्दू धर्म की, शुद्ध सनातन हिन्दू धर्म की। सबैले भन्नुहोस् प्रणाम, जय श्रीमन नारायण, नमस्कार, नमस्कार।